क्वेसनहरू चाहिँ हालेको छु र यो सोसल साइन्स हो, तपाईँहरूलाई थाहा छँदैछ। अब अलिकति आफ्नो चाहिँ फर्मेटमै लेख्न पर्छ हैन। तपाईँहरूलाई अब जेनरल रूपमा चाहिँ लेख्न पर्ने कुराहरू मैले यहाँनिर तपाईँहरूलाई सेयर गर्छु र नबुझेको कुराहरू भन्छु पनि। ल अब हामी सुरु गर्छौँ। पहिलो प्रश्नमा जान्छु म चाहिँ है। पहिलो प्रश्न यहाँ हेर्नु है। पहिलो प्रश्न के छ त भनौँ भने चाहिँ सार्वजनिक बडापत्रको परिचय दिई यसलाई थप प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। अब सार्वजनिक बडापत्र एक नम्बरमा सोधिरहेछ है। अब तपाईँहरूलाई सबैलाई थाहा छ सार्वजनिक बडापत्र, मैले यहाँ के भनिदिएँ भने सार्वजनिक बडापत्र चाहिँ मेनु अफ पब्लिक सर्भिस हो है। तपाईँहरू चाहिँ पसलमा जानुभयो, तपाईँहरू कतैतिर सामान लिन जानुभयो अथवा होटलमा सर बस्नुभयो भने तपाईँहरूले पहिला मेनु हेर्नुहुन्छ नि, हो त्यसै गरी पब्लिक एउटा चाहिँ कार्यालयहरूमा पनि जानुभयो भने त्यो बेलामा तपाईँहरूले के हेर्नुहुन्छ त भन्दाखेरि त्यहाँको बडापत्र हेर्नुहुन्छ, त्यहाँ कस्तो रहेछ, के के कागजातहरू दिनुपर्दो रहेछ होइन, कति समयमा सेवा पाइँदो रहेछ, कतिवटा चाहिँ लाइभ के अरे चाहिँ तपाईँको चाहिँ कागजातहरू पेस गर्नुपर्दो रहेछ, कति पैसा लाग्दो रहेछ, सबै कुराहरू हुन्छ नि होइन सार्वजनिक बडापत्रमा। हो यही विषय चाहिँ तपाईँहरूको सार्वजनिक बडापत्र भने चाहिँ के हो भन्यो भने तपाईँले चाहिँ आफ्नो तरिकाबाट परिभाषा गर्न सक्नुहुन्छ, कुरो चाहिँ आउनु पर्यो। भन्न सक्नुहुन्छ के भन्यो भने सार्वजनिक निकायद्वारा प्रदान गर्ने सेवाको सम्बन्धमा जारी गरिएको घोषणापत्रलाई नै सार्वजनिक सेवा बडापत्र भनिन्छ भनेर भन्न सक्नुहुन्छ है यो कुराहरू। अनि त्यस पछाडि अब होइन अब यो तरिकाले लेख्छु भनौँ भने चाहिँ सार्वजनिक सेवा प्रवाहलाई चाहिँ पारदर्शी, जवाबदेही र नागरिक मैत्री बनाउने प्रभावकारी औजारलाई चाहिँ सार्वजनिक सेवा बडापत्र भनिन्छ है। यो तरिकाबाट पनि भन्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ इच्छा एउटा खालको चाहिँ डेफिनेसन यो पिडिएफ चाहिँ हालिदिन्छु मैले। ओके, अब यहाँ हेर्नु है, अब चाहिँ बडापत्रको परिचय अब एक नम्बरमा सोधेको छ, एक लाइन अर्को तपाईँले यहाँनिर के लेखिदिन सक्नुहुन्थ्यो भने अब यो चाहिँ यसको सुरुवात चाहिँ 1991मा बेलायतबाट जोन मेजरले गरेका हुन्, सबैलाई थाहा छ यो कुराहरू। नेपालमा विक्रम सम्वत 2056 सालमा निमुखालाई न्याय र विपन्नलाई आय भन्ने कार्यक्रमसहित सुरु भएको भन्ने कुरा पनि जान्नु भएको छ हैन। त्यो कुराहरू लेख्न सक्नुहुन्थ्यो। अब यहाँनिर मेन प्रश्न चाहिँ यहाँनिर 4 नम्बरको प्रश्न के छ भनौँ भने बडापत्रलाई प्रभावकारी बनाउने उपायहरू अब के के छन् त, समस्या के छन्। यसो मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ नि, समस्या अब खण्डीकृत छैन हैन, बडापत्रहरू चाहिँ स्थानीय भाषामा बन्दैन, बडापत्रलाई चाहिँ तपाईँको अब त्यो अपडेट हुँदैन हैन, त्यस्ता त्यस्ता समस्याहरू थिए। हो त्यस्तै समस्याहरूलाई समाधान गर्नु भनेको यसलाई प्रभावकारी बनाउनु हो। हेर्नु है, बडापत्रलाई निर्माण गर्दाखेरि अब कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा बडापत्र निर्माण गर्दा गम्भीरताका साथले प्रभावकारी बनाउने हैन, एकदम चाहिँ सबैजना चाहिँ जिम्मेवार बन्नु पर्यो बडापत्र बनाउँदाखेरि। एउटा कुरा भनौँ, बडापत्र निर्माण र मोडिफिकेसनमा विज्ञताको प्रयोग गर्ने, यसलाई चाहिँ मोडिफाई गर्नु पर्यो टाइममा अनुसार हैन, मोडिफिकेसन गर्नु पर्यो अथवा यसलाई निर्माण गर्नु पर्यो भने थोरै चाहिँ त्यहाँनिर चाहिँ स्पेसलिस्टको पनि के अरे चाहिँ सहभागिता गराउनु पर्यो, जान्ने मान्छेहरू भन्न खोजेको होइन, हो त्यो कुराहरू। अनि बडापत्रलाई उपयुक्त स्थानमा राखी उपयुक्त रूपमा देखाउने हैन, राम्रो ठाउँमा राख्नु पर्यो। हाम्रो त बडापत्र मैले तपाईँलाई भनेको छु नि, त्यो चुइने घरको चाहिँ छानोको मुनि राखेको हुन्छ, बिचबाट चाहिँ त्यो चुहिएर दुई पार्ट बनेको हुन्छ भनेको थिएँ नि, हो त्यस्तो होइन। बडापत्रलाई चाहिँ उपयुक्त ठाउँमा राख्नु पर्यो, जस्तो एलइडीमा देखाउने खालको चाहिँ बडापत्र हुनु पर्यो, यो कुराहरू भनेको है, यो कुरा बुझ्नु। अनि त्यसबाट बडापत्रलाई चाहिँ सेवा प्रदायकको कार्यशैली, व्यवहार र सेवाभावमा इन्टिग्रेट गर्ने होइन। सेवा यसले भन्न खोजेको अलिकति सेन्टेन्स बुझ्नु होला है, अरूभन्दा थोरै चाहिँ राम्रो सेन्टेन्स लेख्ने हुन त अब तपाईँले सरल सेन्टेन्समा पनि लेख्न सक्नुहुन्छ, तर यहाँ कुरो चाहिँ के बुझ्नु भने सेवा प्रदायकको कार्यशैली कस्तो हुन्छ हैन, उसले सेवाग्राहीलाई दिनुपर्ने चाहिँ सेवा कस्तो हुनुपर्थ्यो, हो त्यो सबै कुराहरूलाई चाहिँ इन्टिग्रेट गर्नु पर्यो, एकीकृत गर्नु पर्यो बडापत्रमा भन्न खोजेको हो। अनि अर्को चाहिँ बडापत्रलाई रिवार्ड र पनिसमेन्टमा जोड दिने भनेको दण्ड पुरस्कारमा जोड दिने भनेको हो हैन। अनि फरक क्षमताका नागरिकले उपयोग गर्न सक्ने गरी चाहिँ यसको व्यवस्था गर्नु पर्यो हैन। अब बडापत्र सम्बन्धी चेतना बढाउनु पर्यो। फरक क्षमता भनेको चाहिँ जस्तो अडियो बडापत्र आँखा नदेख्नेले चाहिँ सुन्न सकोस् भन्न खोजेको यो चाहिँ है। अनि खण्डीकृत बडापत्रको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्ने। बडापत्र एकदमै ठुलो खालको हुन्छ, त्यो पढ्दा पढ्दै दिन जान्छ, त्यस कारण खण्डीकृत टक्क टक्क सानो सानो, नागरिकता लिने एक ठाउँमा, पासपोर्ट लिने अर्को ठाउँमा, हो त्यो टाइपको चाहिँ बडापत्रको अभ्यास गर्नु पर्यो भन्न खोजेको यो विषय चाहिँ है। अनि त्यस पछाडि चाहिँ अब के भनौँ भन्दाखेरि अब क्षतिपूर्ति सहितको बडापत्रलाई अनिवार्य रूपमा लागू गर्ने हैन। हाम्रो क्षतिपूर्ति सहितको बडापत्र त अहिलेसम्म 8वटा विभागमा भनेर भनेको छ, त्यो कसैमा लागू पनि हुँदैन, क्षतिपूर्तिको प्रक्रिया पनि झन्झटिलो छ, यो कुरा तपाईँहरूले जान्न पर्यो है। ल यो कुराहरू चाहिँ जान्न पर्यो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के भन्न पर्यो भने अब यसको एउटा चाहिँ निष्कर्ष टक्क, नागरिक मैत्री सेवा प्रवाहका लागि सार्वजनिक बडापत्रमा उल्लेखित सुधारहरू चाहिँ आवश्यक देखिन्छ। जुन जुन माथि उल्लेखित सुधारहरू छन् त्यो कुराहरू चाहिँ सुधार यी दिएका सुझावहरूलाई अवलम्बन गर्ने हो भने बडापत्र चाहिँ प्रभावकारी बन्छ। यो कुराहरू तपाईँहरूले लेख्न पर्यो है। बडापत्रमा के खालका समस्या छन् र के खालका चाहिँ समाधानका अथवा ती समस्यालाई चाहिँ समाधान गर्न कसरी सकिन्छ भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो है। ल अब यहाँनिर 2 नम्बरको प्रश्न छ, सूचना तथा सञ्चार प्रविधिले सेवा प्रवाहमा पार्ने सकारात्मक प्रभावबारे उल्लेख गर्नुहोस् है। ल अब के खालको कस्तो प्रभाव पार्छ त सूचना तथा सञ्चार प्रविधिले सेवा प्रवाहमा, यो कुराहरू एकदम ध्यान दिनु पर्यो ल तपाईँहरूले। ल हेर्नु त, अब सूचना तथा सञ्चार प्रविधिले सेवा प्रवाहमा पार्ने प्रभाव के गर्ला त? सर एकैचोटि आफै बुझौँ न तपाईँ हामी, होइन? यसले चाहिँ टाइम घटाउँछ, यसले कस्ट घटाउँछ, यसले चाहिँ क्वालिटी बढाउँछ, क्वान्टिटी बढाउँछ, होइन? एक्सेस, नागरिकको चाहिँ सहज एक्सेस हुन्छ, होइन? सेवा प्रवाहमा पारदर्शिता, ट्रान्सप्यारेन्सी हुन्छ। हो, यी कुराहरू हुन् यसका चाहिँ सकारात्मक प्रभावहरू। त्यही मध्ये चाहिँ सर यहाँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ टिपेको छु, एकपटक हेरौँ है त। के भनौँ भने सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सेवा प्रवाहमा गुणस्तर, प्रभावकारिता, पारदर्शिता र पहुँचमा सुधार ल्याउँछ। सङ्गठनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सेवा प्रवाहमा देहाय बमोजिमको सकारात्मक प्रभाव पार्न सक्छ है। पिडिएफ आउँछ, पिडिएफ आउँछ। ल यहाँ ख्याल गर्नु है। अब के के प्रभाव पार्छ त हेर्नु त। के भनौँ भने आइसिटीको प्रयोगले सङ्गठनको काम गर्ने प्रक्रियालाई चाहिँ स्वचालित र तीव्र बनाउने हुँदा सेवा प्रवाह द्रुत र प्रभावकारी हुन्छ। जस्तै अनलाइन आवेदन सेवा है, अनलाइन आवेदन, अनलाइनमा आवेदन दियो भने के हुन्छ, त्यो स्वचालित हुन्छ, सेवा तीव्र हुन्छ, होइन, एकदम फास्ट हुन्छ। हो, यो कुराहरू चाहिँ जान्न पर्यो के यदि आइसिटीको प्रयोग भयो भने सेवा प्रवाह अटोमेटेड सर्भिस हुन्छ। तपाईँहरू चाहिँ अहिले ब्याङ्कमा जानुभयो भने टोकन राखेको हुन्छ, टोकन नम्बर 1, काउन्टर नम्बर यति हो, यही भन्न खोजेको तपाईँको स्वचालित हुने। अथवा अनलाइनमा आवेदन दिनुभयो, तपाईँहरूले चाहिँ पैसा तिर्यो भने टक्क तपाईँको चाहिँ फर्म एप्रुभ भइसकेको छ, अथवा तपाईँको चाहिँ रोल नम्बर यति यो दिनमा चाहिँ आउँछ, अथवा यो सेन्टर यहाँ परेको छ, सबै कुरा अटोमेटेड हुन्छ नि त। हो, त्यही भन्न खोजेको यो कुरा चाहिँ एउटा आइसिटीले पार्ने प्रभाव। अर्को के भनौँ भने आइसिटीको प्रयोगले सङ्गठनका क्रियाकलापहरूमा पारदर्शिता बढाउँछ र नागरिकलाई सेवा प्रक्रियाको निगरानी गर्न सक्ने बनाउँछ, जस्तै ई गभर्नेन्स पोर्टल है। किनभने नागरिकहरूले चाहिँ सेवाको बारेमा चाहिँ अब अनुगमन गर्न सक्छन् है। सार्वजनिक निकायका सेवाहरू कसरी चाहिँ प्रभाव भइरहेका छ, सार्वजनिक निकायका काम कर्तव्यहरू कस्ता छन् भन्ने कुरा अनुगमन गर्नका लागि पनि त ई गभर्नेन्स पोर्टल हो भने पनि त आइसिटी हो नि त। हो, त्यसकारण ई गभर्नेन्स पोर्टलले चाहिँ यसरी सहयोग गर्छ अथवा चाहिँ यसको प्रभाव यसरी पर्छ भनेर भन्नु पर्यो है। अनि अर्को कुरा के भनौँ भने आइसिटीले सङ्गठनको सेवालाई ग्रामीण र दुर्गम क्षेत्रमा पनि पहुँचयोग्य बनाउँछ, जस्तै टेलिमेडिसिन सेवा है। टेलिमेडिसिन भनेको भौगोलिक विकटता छ भने पनि त्यस्तो ठाउँमा पनि के भयो, सेवा प्रवाह गर्न सहज हुने भयो भन्ने कन्सेप्ट हो। यो कुरा चाहिँ तपाईँको भौगोलिक विकटतामा पनि। अनि आइसिटीको प्रयोगले सङ्गठनको सेवा प्रवाहमा लागत र समय बचत गर्न सकिन्छ, जस्तै अनलाइन बिल भुक्तानी प्रणाली। बिल भुक्तानी गर्नु पर्यो भने फास्ट चाहिँ भुक्तानी हुन्छ, घरबाटै चाहिँ अनलाइनबाटै पनि भुक्तानी गर्न सकिन्छ। हो, यो कुराहरू भनेको हो। अनि आइसिटीले सेवाको गुणस्तर मापन र अनुगमनलाई सरल र प्रभावकारी बनाउँछ हैन। जस्तै ग्राहक सन्तुष्टि हुन्छ हैन। तपाईँको टक्क चाहिँ एउटा सफ्टवेयर खोल्नुभयो भने तपाईँको चाहिँ तपाईँको प्रतिक्रिया भनेर तल दिएको हुन्छ नि, हो त्यही भनेको हो तपाईँको सेवा प्रवाहमा। अनि अर्को कुरा के भन्यो भने अब आइसिटीले सेवा सम्बन्धी जानकारीहरू नागरिकलाई छिटो र सजिलै उपलब्ध गराउँछ, जस्तै सरकारी सूचना मोबाइल एपबाट है, सरकारी सूचनाहरू सबै मोबाइल एपबाट आउँछ। यो कुराहरू चाहिँ तपाईँको के हो भने आइसिटीले चाहिँ नागरिकहरूलाई चाहिँ जानकारी दिने अथवा सेवा चाहिँ छिटो सरितो चाहिँ उपलब्ध गराउने है। अनि त्यस पछाडि अर्को के भनौँ भने आइसिटीको प्रयोगले आपतकालीन सेवा व्यवस्थापनमा द्रुत प्रक्रिया र समन्वय सुनिश्चित गर्दछ, जस्तै आपतकालीन नम्बरहरू है, आपतकाल इमर्जेन्सीमा चाहिँ टक्क पुलिसलाई 100मा फोन गर्यो भने तुरुन्तै विपदमा आउँछ नि, हो यही कुरा हो तपाईँको चाहिँ आइसिटीको प्रयोग सेवा प्रवाहमा अर्को चाहिँ सकारात्मक प्रभाव। अनि अर्को कुरा के भनौँ, आइसिटीले शिक्षा र तालिमको गुणस्तरमा सुधार गर्न र पहुँच बढाउन मद्दत गर्दछ, जस्तै अनलाइन शिक्षा प्रणाली है। यो कुराहरू जान्न पर्यो। आइसिटीले शिक्षा र तालिमको गुणस्तरमा सुधार गर्न र पहुँच बढाउन मद्दत गर्दछ भनेर हो, यसरी चाहिँ तपाईँहरूले प्रभाव लेख्न पर्यो है। कुरो के बुझ्नुहोस् भने यहाँनिर चाहिँ समग्रमा एन्सर फरक फरक हुन्छ, तपाईँले लेखेको उत्तर थोरै फरक होला। मैले चाहिँ अलिकति तपाईँहरूले अब यो अलिकति भनौँ न थोरै फरक एन्सर चाहिँ मैले पनि लेखेको छु। यो सोसल साइन्स हो, आफ्नो तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ, तर यो फर्मेटमा मिल्यो कि मिलेन तपाईँहरूले यति कुरा हेर्ने हो है। ल, सकारात्मकै प्रभाव भनेर क्वेसन सोधेपछि नेगेटिभ हुन्न र सर भन्नुभएको छ। नेगेटिभ क्वेसनै के छ, सकारात्मक प्रभाव भनेको छ नि है। क्वेसन पढ्नु त सकारात्मक प्रभाव भनेको छ नि है। ल ल ओके।
क्लास राम्रै गइरहेको रहेछ उनीहरूको, त्यस्तो कम्प्लेन केही पनि छैन एन्सर सबै एकदम राम्रो छ, एकदम बवाल छ भने।
ल, अब सुशासन र विद्युतीय शासन कसरी एकअर्कासँग अन्तर सम्बन्धित छन् उल्लेख गर्नुहोस् है। सुशासन र विद्युतीय शासन कसरी एकअर्कामा अन्तर सम्बन्धित छन्, यो दुईटा विषयहरू राम्रोसँग हेर्नु है। ल, सुशासन र विद्युतीय शासन कसरी एकअर्कासँग अन्तर सम्बन्धित छन्? अहिले त देखिएको होला नि। ल हेर्नु है। ल अब यसमा के बुझ्नु पर्यो भने सबभन्दा पहिला तपाईँले लेख्न पर्ने यसमा एन्सर के थियो? सुशासनका तत्त्व कम्तीमा जान्नु पर्थ्यो यो एन्सर लेख्दाखेरि, होइन? पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता, समावेशिता, कार्यदक्षता हो, यी तत्त्वहरू चाहिँ आइसिटीले चाहिँ कसरी हासिल गर्छ भन्ने सन्दर्भमा नै यो एन्सर तपाईँहरूको यो दुईटा बिचको अन्तर सम्बन्ध हुन्छ। यो चाहिँ सोधिसकेको प्रश्न हो है। कुनै ठाउँमा चाहिँ चौथो तहलाई सोधेको प्रश्न तपाईँहरूलाई पनि सोध्न सक्छ भनेर यो प्रश्न हालिएको थियो, सुशासन र विद्युतीय शासन कसरी एकअर्कासँग अन्तर सम्बन्धित छन्। अब यसलाई चाहिँ टक्क प्रश्न नम्बर 3 को उत्तर भनेर लेखियो है। धमिलो छ भन्नुहुन्छ, ल अब धमिलो अब अलिकति त्यस्तै छ यो। ल हेर्नु त, सुशासन र विद्युतीय शासन, नागरिक केन्द्रित, उत्तरदायी र पारदर्शी शासन व्यवस्थालाई व्यवहारिक रूपमा लागू गर्न सुशासन र विद्युतीय शासन बीचको अन्तर सम्बन्ध निम्नानुसार उल्लेख गर्न सकिन्छ है। यो दुईटा बीचको अन्तर सम्बन्ध कसरी चाहिँ छ त भन्यो भने यसको उद्देश्य नै के हो? नागरिक केन्द्रित शासन बनाउनु हो है, नागरिक केन्द्रित शासन। अब यसमा यी हेर्नु है, मैले लेखेका तपाईँहरूलाई मैले भने नि पारदर्शिता प्रवर्धन, पारदर्शिता प्रवर्धन गर्न दुईटैको भूमिका हुन्छ। नम्बर 1 ख्याल गर्नु है, यहाँनिर पिडिएफ केमा आउँछ के आउँछ त्यस्ता कुरा अहिले छोडिदिनु, यहाँ ध्यान दिनु क्लासमा है। पिडिएफ आउने कुरा त आइ नै हाल्छ नि। ल हेर्नु है, पारदर्शिता प्रवर्धन नम्बर 1। दोस्रो कुरा के? कार्यदक्षता अभिवृद्धि। आइसिटीले फास्ट काम हुन्छ होइन, वर्क इफिसियन्सी बढ्छ नि, हो त्यो कुराहरू जान्न पर्यो। ठिक छ, अब के के लेख्दै थिइन् त्यही भएर त यहाँ फिडब्याक आएको हो त। अनि अर्को कुरा उत्तरदायित्व र जवाबदेहिता अभिवृद्धि। उत्तरदायित्व र जवाबदेहिता आइसिटीद्वारा कसरी चाहिँ वृद्धि हुन्छ यो पोइन्टमा तपाईँहरूले लेख्न पर्यो। अनलाइन प्रणालीमा हरेक कामको डिजिटल रेकर्ड रहन्छ होइन, कुन काम कसले गर्ने हो, कसले किन ढिलाइ गर्यो भन्ने कुरा सजिलै ट्र्याक गर्न सकिन्छ, जसले गर्दाखेरि के हुन्छ, कर्मचारीलाई चाहिँ ना अथवा सार्वजनिक पदाधिकारीलाई कामप्रति के बनाउँछ, जवाबदेही बनाउँछ। यो कुरा जान्न पर्यो है। अनि अर्को विषय के भनौँ, नागरिक सहभागिता, ई पार्टिसिपेसन होइन। त्यही भएर त सरकारले केही गर्ने बित्तिकै सरकार यस्तो उस्तो भनेर आइहाल्छ नि कमेन्ट होइन। त्यो भने के हो, ई पार्टिसिपेसन हो। त्यो आइसिटीले चाहिँ ई पार्टिसिपेसन गरायो। ई पार्टिसिपेसन अथवा पारदर्शिता भन्नु नै के हो, सुशासनको तत्त्व हो। यसरी छोटकरीमा लेख्नुहोस् भनेर भनेको थियो। यी तत्त्वहरूको आधारमा तपाईँले लेख्नुपर्ने थियो है। ल ख्याल गर्नु। अब यहाँनिर चाहिँ एक लाइन अब जस्तो पहुँच र समावेशिता भने मैले, दुर्गम क्षेत्रहरूमा पनि सेवा प्रवाह गरिदिन्छ आइसिटीले। अनि दुर्गम क्षेत्रका नागरिकहरूको समावेशी रूपमा चाहिँ अथवा कमजोर नागरिकहरू पनि शासनमा सहभागी हुन पाए भने त्यो शासन नै के हो, सुशासन हो है। यो कुराहरू ख्याल गर्नु पर्यो। माथि मैले सजिला प्रश्न भएर अलिकति फास्ट गरिदिएको छु, अब अलिकति अप्ठ्यारा अप्ठ्यारा प्रश्नहरू छन्, बुझाएर जान्छु। अनि के भनौँ, निष्कर्षमा सुशासन के प्राप्त गर्ने साधन हो भने विद्युतीय शासन कसरी प्राप्त गर्ने साधन हो? विद्युतीय शासनको सफल कार्यान्वयन बिना आधुनिक युगमा सुशासनको कल्पना गर्न सकिँदैन है। जे आयो त्यतिखेर तपाईँको मनमा एउटा निष्कर्ष लेख्ने अलिकति वे फरवार्डमा जानु पर्यो है। कस्तो लेख्ने, जस्तो अब के भनौँ भने राष्ट्र र जनताको बृहत्तर हित सुनिश्चित गरी सुशासन कायम गर्न सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ, यसरी पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई त्यतिखेर एउटा के आयो दिमागमा पोजिटिभ पोइन्टहरू, त्यति हेर्नुभयो भने निष्कर्ष लेख्न सकिन्छ यो क्वेसनको एन्सर है। हजुर।
ल नमस्कार सम्पूर्ण सर मिसहरूमा। तपाईहरुले विगत लामो समयदेखि हामीलाई पुष्कर सरको कमान्डो चाहियो, पुष्कर सरको कमान्डो चाहियो भनेर भनिराख्नु भएको थियो। अब हामीले चाँडै नै तपाईको लोकसेवाको डेट आउने बित्तिकै हामीले खरिदारको विशेष कमान्डो कक्षा यानि कि 30 देखि 35 दिनमा सक्ने गरी यसरी नै क्वेसन एन्सर प्याटर्नमा सञ्चालनमा ल्याउँदैछौँ। तपाईहरू यदि पुष्कर सरको विशेष कमान्डो कक्षाका लागि प्रतीक्षामा हुनुहुन्छ भने तपाईलाई चाँडै पुष्कर सरको कमान्डो कक्षा हामीले अनलाइन माध्यमबाट ल्याउँदैछौँ, प्रतीक्षा गर्नुहोला। यसको असारको 20 गतेबाट सम्भाव्यता हामीले ओरिएन्टेसन क्लास सञ्चालन गर्छौँ हाम्रो पुष्कर सरको। तपाईहरूले अहिले भर्खरै पढाउनु भएको पुष्कर सर को पुष्कर सर रेडमी भन्नुभएको छ, आउनु भएको रहेनछ कि अब तपाईँ नेममा खरिदार पढ्न है। ल यति जानकारी गराए र त्यसैमा अब तपाईहरूको कोही थर्ड पेपर मात्र क्लास लिन्छु भन्ने हुनुहुन्छ भने हाम्रो आदरणीय चुनामणि शर्मा सरले पढाइराख्नु भएको छ। खरिदारको थर्ड पेपरको मात्र कमान्डो कक्षा लिनुहुन्छ भने त्यसको जम्मा 2000 शुल्क छ। क्लास बेलुका 7:30 बजेबाट भइरहेछ। यदि जोइन गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो अफिसको नम्बरमा फोन गरेर है। थर्ड पेपर मात्र कसले पुष्कर सरले भन्ने भने पुष्कर सरको सेकेन्ड र थर्ड पेपरको, अनि त्यसपछि चाहिँ हाम्रो आदरणीय चुनामणि शर्मा सरको चाहिँ तपाईँको खरिदारको थर्ड पेपर स्पेसल कमान्डो हुन्छ है। तपाईँहरूले अहिले लेख्नु भएको छ त्यहाँ चुनामणि सरको हो, चुनामणि सरको खरिदारको थर्ड पेपर है, चुनामणि शर्मा सरले पढाउनुहुन्छ। ल, अनि पुष्कर सरको हामीले 20 गतेबाट गर्छौँ, हाम्रो फेसबुक पेजमा राखिदिन्छौँ। चुनामणि सरले भनेको सर हो, चुनामणि सरको थर्ड पेपरको स्पेसल कमान्डो कक्षा बेलुका 7:30 बजेबाट 3-4 दिन भइसक्यो। जोइन गर्नुहुन्छ भने जम्मा 2000 शुल्क लाग्छ। त्यसको लागि हाम्रो अफिसको नम्बरमा फोन गर्नुहोला। र असारको 20 गतेबाट चाहिँ पुष्कर भट्ट सरको सेकेन्ड र थर्ड पेपरको 30 दिने स्पेसल कमान्डो हुन्छ। इक्जाम कहिले हुन्छ तपाईँलाई अर्को हप्ताको शनिबार नोटिस दिन्छु। ल, इक्जाम चाहिँ कहिले हुन्छ? अर्को हप्ताको शनिबार, शनिबार होइन, यो आज के बार दिनुभयो तपाईँहरूले जाँच? आइतबार भनेपछि सेड्युल चेन्ज गरेका छौँ, शनिबार पनि इक्जाम हुन्छ। त्यो शनिबारको दिन भन्छु इक्जाम कहिले हुन्छ, त्यतिन्जेलसम्म टुङ्गो लाग्छ है। ल हस्, thank you.
ल हेर्नु है, सुशासन र अब यहाँनिर अन्तर सम्बन्ध कसरी लेख्ने हो भन्नुभएको छ। छोटोमा 5 नम्बरका लागि सोधेको छ है, सुन्नु है, 5 नम्बरमा सोधेको छ। त्यसकारण तपाईँले लेख्ने दुईटा एङ्गलबाट लेख्न सक्नुहुन्छ। एउटा विद्युतीय शासनले के के गरेर सुशासन हासिल गर्छ भनेर पनि लेख्न सक्नुहुन्छ। होइन भने मैले तपाईँलाई के भनेको छु, यो धेरै पटक चाहिँ अलिकति कमन पार्ट हो विद्युतीय शासन र सुशासन। यसमा विद्युतीय शासनले कसरी सुशासन हासिल गर्छ भन्ने सन्दर्भमा तपाईँले यो एन्सर लेख्नुपर्ने हो है। विद्युतीय शासनको समग्रमा विद्युतीय शासनको महत्त्व जसले सुशासन हासिल गर्छ भन्ने सन्दर्भमा तपाईँको उत्तर हुनुपर्थ्यो है। ल ठिक छ, तपाईँले भनेअनुसार पनि विद्युतीय शासनले सुशासनलाई के गर्छ, सुशासन भयो भने विद्युतीय शासन कसरी हासिल गर्न सकिन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ है। ल ओके, अब के छ प्रश्न? सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले के कस्ता सूचना प्रकाशन नगर्न सक्छन् उल्लेख गर्दै नेपालको संविधानमा सूचनाको हक सुनिश्चित गर्न के कस्ता व्यवस्थाहरू रहेका छन् प्रश्न पार्नुहोस्। ल 5 नम्बरको सूचना कुन कुन सूचना प्रकाशन गर्न मिल्दैन। 5 नम्बरमा चाहिँ के भन्नु भने संविधानमा के के व्यवस्था छ, किनभने यो क्वेसनहरू चाहिँ बाहिर सोधिएको पास्ट क्वेसन बाहेक कुनै पनि नयाँ क्वेसनहरू आजको सेटमा छैन है। यहाँनिर के भनौँ भने तपाईँले सुन्नु है, तपाईँहरूलाई चाहिँ मैले पढाउँदाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 मा 5वटा सूचना प्रकाशन गर्न नमिल्ने भनेर चाहिँ लेखिएको छ हैन। हो, पहिलो नम्बरमा चाहिँ मुलुकको चाहिँ सा अरा सा भनेर भनेको थिएँ मैले, सार्वभौम सत्ता, भौगोलिक अखण्डता हैन, राष्ट्रियता, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुर्याउने सूचना भनेको थिएँ। दोस्रो नम्बरमा चाहिँ हो डाइरेक्ट लेख्ने हो, भूमिका बान्नु पर्दैन, यसमा भूमिका बान्नु पर्दैन। कुन कुन सूचना प्रकाशन एक लाइन सिधै भनिदिने। यहाँनिर के भन्ने भने जान्नु भएको छ भने, दफा जान्नु भएको छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 उपदफा 3 अन्तर्गत 3 मा रहेका सूचनाहरू सार्वजनिक निकायले प्रकाशन नगर्न सक्छ है, जुन देहाय बमोजिम छन् भनेर लेख्न सक्नुहुन्छ। होइन भने डाइरेक्टै चाहिँ टक्क सार्वजनिक निकायले प्रकाशन नगर्न सक्ने सूचना है, किनभने यहाँ 5वटा त बुँदै छ नि त होइन, यो 5वटा बुँदा लेख्ने हो भने त अब थप बुँदा यसमा 2-3वटा कुरा आफूलाई थप्न मन लाग्छ भने त्यो कुरा पनि म तपाईँहरूलाई भन्छु। पहिला त यहाँनिर भएका कुराहरू लेख्न पर्यो होइन। के भनौँ भने नेपालको हेर्नु त सा अरा सा भनेको थिएँ नि मैले तपाईँलाई चाहिँ पढाउने बेला, सार्वभौम सत्ता, भौगोलिक अखण्डता होइन, तपाईँको चाहिँ सार्वजनिक शान्ति सुव्यवस्था अनि अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ खलल पार्ने सूचनाहरू पनि दिन मिल्दैन, एउटा कुरा। दोस्रो भनेको अपराधको अनुसन्धान, तहकिकात र अभियोजन है, अपराधको 3टा कुरा भनेर भनेको थिएँ। अभियोजन गर्दाखेरि भनेको मुद्दा लगाउँदाखेरि पनि त्यस्ता कुराहरू चाहिँ बाहिर कसैलाई सूचना दिन मिल्दैन, अपराध अनुसन्धान भइरहेछ भने पनि दिन मिल्दैन होइन। अनि त्यस पछाडि तहकिकात भने चाहिँ सोधखोज, केही कुरा सोधिरहेछ अपराधको बारेमा भने त्यो विषयमा पनि सूचना दिन मिल्दैन, यो कुराहरू जान्न पर्यो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के भनौँ भने अब यहाँनिर 3टा नम्बर, त्यो 3 नम्बरको बुँदा छ होइन, आर्थिक व्यापारिक हित है, बौद्धिक सम्पत्तिको संरक्षण, अनि तपाईँको चाहिँ अर्को के भनौँ त भन्दाखेरि बैंकिङ वा व्यापारिक गोपनीयता। अब यसलाई चाहिँ अलिकति लामो सेन्टेन्स छ, अब यदि होइन म यो मिलाएर लेख्छु भन्नुहुन्छ नि त मिलाएर पनि लेख्न सकिन्छ, होइन भने यसलाई चाहिँ टक्क लेख्दाखेरि एकदम सजिलो छ। यहाँनिर दुईटा कुरा हेर्नु है, तिनवटा कुराको हित, एउटा कुराको संरक्षण र दुईटा कुरा गोपनीयता भनेर पढ्नुभयो भने ठ्याक्कै कण्ठ हुन्छ। तिनवटा कुराको हित भनेको आर्थिक, व्यापारिक र मौद्रिक हित। संरक्षण एउटा विषयको भन्यो भने चाहिँ बौद्धिक सम्पत्तिको संरक्षण, र गोपनीयता भनेको चाहिँ तिनवटा कुराको के अरे दुईटा कुराको गोपनीयता, बैंकिङ र व्यापारिक गोपनीयता हो। यस्ता सूचनामा चाहिँ यिनी सूचना पनि कसैलाई दिन मिल्दैन भन्न खोजेको यो विषय। अनि अर्को कुरा चाहिँ विभिन्न जात जाति र सम्प्रदाय बिचको सुसम्बन्ध, तपाईँलाई थाहा छ कतै धर्मका नाममा चाहिँ अब के अरे झगडा हुने विषय छ अथवा कुनै समुदायका बिचमा चाहिँ द्वन्द्व उत्पन्न हुने विषय छ भने त्यस्ता सूचनाहरू पनि दिन मिल्दैन भन्ने कुरा हो सूचनाको हकले भनेको चौथो नम्बरको विषय है। अनि त्यस पछाडि अर्को कुरा चाहिँ यहाँनिर के भनौँ भने व्यक्तिगत गोपनीयता र व्यक्तिको, हेर्नु है, एउटा व्यक्तिको गोपनीयता, व्यक्तिको जिउ हुनसक्छ, व्यक्तिको ज्यान होइन, जिउ ज्यानका कुराहरू, सम्पत्ति, स्वास्थ्य र सुरक्षा हो, यी पाँचवटा सूचना जुन व्यक्तिका चाहिँ गोपनीयताका सूचना हुन्छन्, यी सूचना पनि कसैलाई दिन मिल्दैन। यो कुरा हो तपाईँको गोपनीयताको अर्को चाहिँ अथवा प्रकाशन गर्न नमिल्ने सूचनाहरू है। यसरी पाँचवटा सूचना छ। अब यसका साथै तपाईँहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ भने दुई तिनवटा कुराहरू है, तपाईँले के भन्न सक्नुहुन्छ भने नतिजा प्रमाणित न अथवा नतिजा प्रकाशन नभएसम्म उत्तर पुस्तिका र अङ्क लेखिदिन सक्नुहुन्छ हैन। बन्द इजलासका सुनवाईहरू हैन, अदालतमा हुने बन्द इजलासका सुनवाई हुन्छ नि हो। अनि अर्को चाहिँ तपाईँको सैनिक तथा सामरिक सम्बन्धका विषयहरू, सैनिक रणनीतिहरू पनि तपाईँको कसैले बाहिर चाहिँ भन्न मिल्दैन हो। यी कुराहरू थप्न सक्नुहुन्छ। नर्मल्ली यो पाँचवटा कुरा चाहिँ जान्नुहोला, प्रकाशन गर्न नमिल्ने सूचना है। अनि अर्को कुरा के भनिदियो, सूचनाको हक सुनिश्चित गर्नका लागि नेपालको संविधानमा गरिएका व्यवस्था। अब यहाँनिर त मौलिक हकै लेखिदियो भने पनि तपाईँको यसको एन्सर आइराखेको छ। धारा 17 स्वतन्त्रताको हक, स्वतन्त्रताको हकमा के भनेको छ, विचार अभिव्यक्तिको स्वतन्त्रता, विचारहरू चाहिँ राख्न पाउने स्वतन्त्रता हैन, एउटा कुरा। अनि धारा तपाईँको चाहिँ सबै मौलिक हक हेर्नु त, धारा 17 19मा चाहिँ सञ्चारको हक हैन, सञ्चारका माध्यमहरूबाट आफ्ना लेख रचनाहरू चाहिँ समाचारहरू प्रकाशन गर्न पाइनेछ, त्यस्ता समाचारहरू चाहिँ तपाईँको के अरे ब्यान्डेज गरिने छैन अथवा बन्द गरिने छैन भन्ने कुरा भनेको छ नि, हो त्यो विषय चाहिँ लेख्न पर्यो। त्यस पछाडि धारा 27 सूचनाकै हक छ, सार्वजनिक सरोकार र आफ्नो सरोकारको सूचना नागरिकले माग्न पाउने तर गोप्य राख्ने भनेका सूचनाहरू चाहिँ माग्न नपाइने हैन। त्यस पछाडि धारा 28मा गोपनीयताको हकै छ, त्यो कुराहरू लेख्न सक्नुहुन्छ। स्वास्थ्यको हक, आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी पाउने भनेर भनेको छ हैन। संवैधानिक उपचारको हक धारा 46 लेख्न सक्नुहुन्छ। यति कुरा लेखिदिनु भयो भने त्यस पछाडि चाहिँ अरू थप्न मन लाग्यो भने सिधै तपाईँले कहाँ जाने, धारा 51 ख को 4 नम्बर बुँदा, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र जनउत्तरदायी बनाउने भनेको छ नि, सोसनिपा भ्रजस भनेको छ त्यो धारा 51 ख को 4 ले हैन, त्यो कुराहरू लेख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अर्को अझै तपाईँहरूलाई चाहिँ थप्न सकिन्छ। अब जस्तो भनौँ भने तपाईँको चाहिँ संसदीय सुनवाईको विषय छ हैन, संसदीय सुनवाई पनि त यो मान्छेको संसदीय सुनवाई भइरहेछ भने हिजो अस्ति नै तपाईँहरूले लाइभै हेर्नुभयो नि, संसदीय सुनवाईको पनि त सूचना पाइँदो रहेछ। संविधान संशोधन लेख्न सक्नुहुन्छ, संविधान संशोधनको पनि सूचना दिइन्छ नागरिकहरूलाई हैन। ठिक छ, मैले भनिरहेको छु, यहाँ त अहिले पढेकै छैन नि बुँदा त मैले है, मैले त सबै भनिरहेको छु यो कुरा लेख्ने हो भनेर। यो फिडब्याक त दिन्छु तपाईँहरूलाई, यो पढ्नु यो पढ्नुभन्दा पनि तपाईँलाई भनिदिउँ कहाँ कहाँबाट लेख्ने भनेर भने है। हो, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ संविधानका व्यवस्था। मौलिक हकमा लेख्नुहोला, धारा 51 को विषय लेख्न सक्नुहुन्छ। अझै तपाईँले विकास सम्बन्धी नीतिमा, त्यहाँनिर विकास सम्बन्धी नीतिमा लेख्न सक्नुहुन्छ, विकासमा स्थानीय जनसहभागिता अथवा सूचना प्रविधिको चाहिँ जोड दिने हैन। धारा 51 ख को चाहिँ के अरे धारा 51 को चाहिँ तपाईँको च को चाहिँ 6 नम्बर बुँदामा जुन भनेको छ नि सूचना प्रविधिको कुरा, त्यो पनि लेख्न सक्नुहुन्छ है। यी कुराहरू तपाईँले लेखिदिएको भए चाहिँ यसले मागेको उत्तर पुग्थ्यो है। अब लेख्नु भयो होला पक्कै पनि, यो सजिलो विषय छ। ल, यसमा खासै धेरै टाइम दिइराख्नु पर्दैन। ल, सबै कुरा यहाँ मैले लेखिदिएको छु, यहाँमध्ये तपाईँलाई चाहिँ जति आवश्यक पर्छ लिन सक्नुहुन्छ।
Hold on real quick.
धारा 294 संविधान निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने। विकास सम्बन्धी नीति धारा 51 च विकास निर्माण प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने है। ल, कुरो बुझ्नुभयो है?
Law of
okay, अब अर्को प्रश्नमा जान्छौँ हामी, किनभने यो चाहिँ सजिलो प्रश्न थियो। अब यसको चाहिँ अब यसो निष्कर्ष लेख्ने हो भने त के भनिदिन सक्छ, माथि उल्लेखित संवैधानिक प्रावधानको व्यवहारिक कार्यान्वयनद्वारा सूचनाको हकको प्रभावकारी व्यवस्थापन अथवा चाहिँ सूचनाको हकको सुनिश्चितता गर्न सकिन्छ। सकियो कुरोकानी है, यसरी लेख्न पर्ने थियो। ल, ल अब अर्को प्रश्न, प्रश्न नम्बर 5 है। प्रश्न नम्बर 5 ले के भनौँ, नियुक्ति भन्या चाहिँ के हो अथवा नियुक्ति सम्बन्धी निजामती सेवा ऐन 2049 ले के व्यवस्था गरेको छ है, र नेपालको चाहिँ नियुक्ति प्रक्रियामा देखिएका समस्या समाधान गर्न के गर्नु पर्ला भन्ने प्रश्न छ है। अलिकति कानुनको चाहिँ टेक्निकल पार्टबाट चाहिँ टेक्निकल प्रश्न हो यो, त्यहाँनिर कानुन जानेको छैन भने सकिँदैन, अथवा अलिकति बुझेको छ भने सर र नियुक्ति सम्बन्धी व्यवस्था यो यो छ भनेर लेख्न पनि सक्नुहुन्थ्यो है तपाईँहरूले। यो दफै उल्लेखै गरेर जसरी चाहिँ अब मैले यहाँ चाहिँ दफाहरू पनि लेखिदिएको छु है, यसरी दफै उल्लेख गर्नु पनि पर्दैन। सर्लक्क तपाईँले के बुझ्ने भने नियुक्ति भनेको चाहिँ लोकसेवा आयोगको सिफारिस बमोजिम मात्र नियुक्ति दिइन्छ। पहिला त नियुक्ति भने के हो भन्नु पर्यो होइन, नियुक्ति भने त एक लाइन लेख्न पर्यो, जान्नु भएको छ होइन। सिफारिस भएका उम्मेदवारहरूलाई कार्यालयमा कर्मचारीको रूपमा भित्र्याउनका लागि दिइने औपचारिक प्रमाणपत्रलाई चाहिँ नियुक्ति भनिन्छ होइन। कार्यालयमा पहिला त्यो कर्मचारी उम्मेदवारको रूपमा आउँछ, के अरे त्यो चाहिँ व्यक्ति उम्मेदवार हुन्छ, त्यो व्यक्तिलाई चाहिँ उम्मेदवारलाई चाहिँ अब कर्मचारी बनाउनु पर्यो भने त्यसलाई दिइने जुन औपचारिक पत्र हुन्छ त्यसैलाई चाहिँ नियुक्ति भनिन्छ। नियुक्ति दिएपछि मात्रै कर्मचारीमा पदमाथिको पदाधिकार सिर्जना हुन्छ, जुन दफा 12 तपाईँहरूलाई गण्डकीमा चौथो तहमा सोधिसकेको छ होइन। हो, पदमाथिको पदाधिकार सिर्जना गराउने प्रमुख आधार के हो? नियुक्ति हो। यो विषय चाहिँ यहाँनिर परिचयमा अब यहाँनिर मैले चाहिँ अब अलिअलि लेखिदिएको छु, यहाँनिर हेर्नु त परिचय है। लोकसेवा आयोगले सिफारिस गरिसके पश्चात सम्बन्धित कार्यालय, विभाग तथा मन्त्रालयले पदस्थापना गर्नु अघि लिखित रूपमा दिइने आधिकारिक पत्रलाई नै नियुक्ति भनिन्छ है। नियुक्ति भनेको चाहिँ त्यसलाई कार्यालयमा कर्मचारीको रूपमा राख्नु मैले भनिसकेँ। अब यहाँनिर नेपालमा व्यवस्था के छ भन्यो भने राजपत्राङ्कित अफिसरभन्दा माथिको नियुक्ति हो भने नेपाल सरकारले दिने, अब नायब सुब्बादेखि लिएर तलपट्टि श्रेणीविहीन कर्मचारीहरूलाई चाहिँ नियुक्ति दिनु पर्यो भने त्यो चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले दिने व्यवस्था रहेको छ भनेर एक लाइन यसो डेफिनेसनमा लेखिदिन सक्नुहुन्छ है। अब त्यस पछाडि चाहिँ अब निजामती सेवा ऐन 2049 मा नियुक्ति सम्बन्धी भएका व्यवस्थाहरू है, यसमा मेजर कुरा चाहिँ दफा 8 देखि सुरु हुन्छ है। त्यो कुरा अब दफै कण्ठ गर्न सक्नुहुन्छ भने दफाबाट लेख्न सक्नुहुन्छ, होइन त्यो दफा कण्ठ गर्न सकिँदैन भने जेनरल 5-7 वटा कुराहरू चाहिँ यसमा जानिदिनुपर्छ, मेन मेन कुराहरू जुन म तपाईँहरूलाई राम्रोसँग भन्छु है। दफा 8 मा के भन्छ भन्यो भने चाहिँ अब निजामती सेवामा चाहिँ लोकसेवा आयोगको सिफारिस बमोजिम आन्तरिक पदपूर्ति भए पनि तपाईँको बाह्य पदपूर्ति जसरी पदपूर्ति गर्दा पनि लोकसेवा आयोगको सिफारिस आवश्यक पर्छ भन्न खोजे यसले चाहिँ लोकसेवा आयोगको सिफारिस बमोजिम नियुक्ति गरिने एउटा कुरा। दोस्रो कुरा के भन्यो, निजामती सेवामा नियुक्ति माथि नै लेखिसक्यौँ होइन, राजपत्राङ्कित पदमा हो भने नेपाल सरकारले नियुक्ति दिने, राजपत्र अनङ्कितमा हो भने चाहिँ विभागीय प्रमुख र कार्यालय प्रमुखले दिने है। यो कुराहरू चाहिँ दफा 9 को विषय हो, निजामती सेवाको पदमा नियुक्ति। अनि त्यस पछाडि दफा 10 मा उम्मेदवार हुनका लागि योग्यता है, के के योग्यता चाहिन्छ त अब उम्मेदवार हुनका लागि? निजामती सेवामा चाहिँ परीक्षा दिनु पर्यो, उम्मेदवार हुनु पर्यो भने के के विषय चाहिँ योग्यता चाहिन्छ, कति वर्ष पुगेको हुनुपर्छ, जस्तो तपाईँको राजपत्र अनङ्कितका लागि 18 वर्ष, राजपत्राङ्कितका लागि 21 वर्ष होइन। हो, यी चाहिँ जुन योग्यता छ दफा 10 का, यी विषयहरू चाहिँ योग्यता सम्बन्धीका व्यवस्था गरिएको छ भनेर उम्मेदवार हुन योग्य हुनुपर्ने भनेर लेख्न सक्नुहुन्छ। अर्को चाहिँ अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था दफा 11 मा। अस्थायी नियुक्ति भने चाहिँ के भन्यो भने अब तत्काल अफिसमा कर्मचारी चाहियो, लोकसेवाले चाहिँ पदपूर्ति गरेको छैन भने त्यो बेला सम्बन्धित कार्यालयले मन्त्रालय मार्फत लोकसेवा आयोगलाई भन्छ, त्यो कार्यालयमा चाहिँ कर्मचारी पठाइदिनु पर्यो भनेर, अनि त्यही रिक्वेस्टको आधारमा लोकसेवा आयोगले चाहिँ आफ्ना अस्थायी सूचीबाट चाहिँ कर्मचारी पठाउने व्यवस्था छ। कहिलेकाहीँ त्यति क्वेसन पनि आइदिन सक्छ, अस्थायी नियुक्ति सम्बन्धी भएको व्यवस्था लेख्नुहोस् भनेर है, जुन दफा 11 मा छ, एकपटक हेर्नुहोला। यो कुराहरू चाहिँ नियुक्ति सम्बन्धी व्यवस्था भन्यो भने यति कुरा कम्तीमा जान्न पर्यो। अब थप लेख्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर जस्तो यी नियुक्ति सम्बन्धी मैले चाहिँ नियमावलीका कुराहरू पनि लेखिदिएको छु है। निजामती सेवा नियमावली 2050 को नियम 11 मा पद नभई कर्मचारी नियुक्ति गर्न नहुने। अब पदै छैन भने पद नभएको ठाउँमा त नियुक्ति गर्नु भएन होइन, पद हुनु पर्यो नियुक्ति हुनका लागि। खरदार पद छ भने न बल्ल तपाईँहरूलाई त्यसमा पद के अरे चाहिँ तपाईँलाई नियुक्ति दिने हो होइन, त्यो कुराहरू जान्न पर्यो। अनि अर्को चाहिँ के भनौँ, नियुक्ति गर्ने प्रक्रिया, अब कसरी नियुक्ति गर्ने होइन, कति दिनभित्रमा, जस्तो तपाईँको राजपत्राङ्कितका लागि कति, राजपत्र अनङ्कितका लागि कति, त्यो छुट्टै प्रक्रिया छ नियम 16 मा नियुक्ति गर्ने प्रक्रियाको विषय। अर्को भनेको चाहिँ नियम 17 मा नियुक्ति पत्र दिने वा रद्द गर्ने अधिकार कसलाई हुन्छ, जसले नियुक्ति दिने हो, जस्तो राजपत्र अनङ्कित माथिको लागि हो के राजपत्राङ्कितको लागि हो भने नेपाल सरकारको सचिव होला, त्यस पछाडि चाहिँ राजपत्र अनङ्कित हो विभागीय प्रमुख र कार्यालय प्रमुख होला। हो, त्यही विषय चाहिँ तपाईँहरूले यो नियमावलीमा छ। जस तपाईँले जान्न पर्ने 5वटा कुरा दफा 8, 9, 10 र 11 यति जान्नुहोला है। त्यस पछाडि अरू लेख्न सकिन्छ भने नियमावलीको विषय लेखिदिनु होला, नियुक्ति सम्बन्धी भएको व्यवस्था। अब यसमा अरू कुरा थप्न मन लाग्यो भने भन्न सक्नुहुन्छ। नियुक्ति पश्चात के गरिन्छ, परीक्षण कालमा राखिन्छ होइन। अब पुरुषको हकमा चाहिँ 1 वर्ष, महिलाको हकमा 6 महिना भनेर। नियुक्ति पश्चात पदस्थापना गर्नु पूर्व सेवाकालीन तालिमको व्यवस्था गरिन्छ। जति पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले कुरो चाहिँ है, लेख्ने एक एक लाइन एक एक लाइन लेखिदिने, यसको भित्रको एक एक लाइन लेख्न सकिन्छ, नत्र सर्लक्क यति कुराहरू लेखिदिनु भयो भने पनि पुग्छ है। तपाईँले कुन तरिकाबाट लेख्नुहुन्छ, यदि जेनरलमा लेख्नुहुन्छ भने भनिदिनु पर्यो लोकसेवा आयोगको सिफारिस बमोजिम मात्र नियुक्ति हुने, राजपत्राङ्कितमा यसले चाहिँ नियुक्ति गर्ने होइन, अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था रहेको, निजामती सेवाको मा चाहिँ नियुक्तिका लागि उम्मेदवार हुन यो योग्यता आवश्यक पर्ने होइन, अनि अस्थायी नियुक्ति गर्दाखेरि यो अवस्थामा बढीमा 6 महिनासम्मका लागि अस्थायी नियुक्ति गरिने होइन, नियुक्ति दिने र अथवा चाहिँ नियुक्ति पत्र रद्द गर्ने अधिकार यसलाई हुने भनेर त्यसरी भाषामा पनि सिधै लेखिदिन सक्नुहुन्छ है। ल अब यहाँनिर के भनौँ भने यहाँनिर चाहिँ अलिकति देखिएन होला, नियुक्ति प्रक्रियामा देखिएका समस्या समाधानका उपायहरू। ल हेर्नु है, नियुक्तिमा चाहिँ के खालका समस्या छन् त? पहिला त हामीले जानेका छौँ नि, करारमा नियुक्ति गरिदिने होइन, अनि त्यस पछाडि ज्यालादारीमा नियुक्ति गर्ने विषयमा अस्पष्टता छ, पद रिक्त भयो भने लामो समयसम्म लोकसेवालाई दिइदिँदैनन् होइन, पदै नदिने अवस्था छ। अनि त्यस पछाडि अर्को विषय भनेको चाहिँ तपाईँको लोकसेवा आयोग र चाहिँ सम्बन्ध सार्वजनिक कार्यालय बिचमा चाहिँ समन्वयको अभाव छ, कोअर्डिनेसन छैन दुईटै निकायहरूका बिचमा। यी समस्या हुन् नि, हो यिनै समस्याहरूलाई चाहिँ समाधान गर्ने गरी अब यहाँनिर नियुक्तिलाई चाहिँ प्रभावकारी बनाउने उपायहरू हुन् यिनीहरू है। अब यहाँनिर के के बनाउनु पर्ला त भने नियुक्ति सम्बन्धी कानुनी व्यवस्थाको पूर्ण परिपालना गर्नु पर्यो। नियुक्ति सम्बन्धी जुन दफा 8 देखि चाहिँ तपाईँको 16 नियम 16 17 नियम 23 27 सम्मका विषयहरू छन्, ती भनेका कानुनी व्यवस्था हुन्, ती कानुनको चाहिँ प्रभावकारी पालना गर्नु पर्यो भनेको यो कुरा चाहिँ। अनि नियुक्ति प्रक्रियालाई छिटो र छरितो बनाउने, ढिलो हुन्छ, 1 वर्ष लाग्छ है। प्रक्रिया एउटै हो, तपाईँले एउटै बुझेर लेख्नु नि, त्यसलाई चाहिँ डिफ्रेन्ट नछुट्याउनु है, एउटै बुझ्नु। हुनलाई त यहाँनिर नियुक्ति प्रक्रियामा देखिएका समस्याहरू के के हुन्छ त? नियुक्ति दिने प्रक्रिया, नियुक्ति भन्नु र नियुक्ति प्रक्रिया एउटै हो कि है। ल अनि नियुक्तिको ढाँचामा एकरूपता कायम गर्ने होइन, अनि त्यसबाट अर्को भनेको चाहिँ रिक्त पदहरूको माग समयमै गर्ने, पद रिक्त छ भने कार्यालयले समयमै पठाइदिनु पर्यो माग फारम। अनि त्यसबाट अर्को के, तपाईँको प्रशासनिक पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउने होइन, प्रशासनिक पदाधिकारीलाई त्यो जुन कार्यालयको चाहिँ अफिसको हाकिम हुन्छ त्यसले चाहिँ टाइममै आफ्नो चाहिँ त्यो खाली भएका पदहरू चाहिँ लोकसेवालाई दिइदियोस् अथवा लोकसेवाबाट आएका कर्मचारीहरूले चाँडै चाहिँ नियुक्त गरिदियोस्, उसलाई चाहिँ जिम्मेवार र जवाबदेही बनाउने कुराहरू होला होइन। अनि अर्को विषय चाहिँ तपाईँको के त भन्दाखेरि अस्थायी नियुक्तिको कार्यलाई प्रभावकारी बनाउने। हाम्रो अस्थायी नियुक्ति चाहिँ एकदमै कस्तो भइरहेछ भने लोकसेवाबाट त्यो अस्थायी सूचीमा निकालेका कोही पनि पोस्टिङ हुँदैनन्, त्यो बाहिर बाहिरबाट चाहिँ पोस्टिङ हुने पद्धति छ, त्यसकारण त्यसलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। अस्थायी नियुक्ति चाहिँ लोकसेवाले चाहिँ अस्थायी सूचीमा निकालेका मात्रै चाहिँ प्राथमिकताको आधारमा जानु पर्यो भन्ने सन्दर्भ हो यो कुरा चाहिँ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ नियुक्ति सम्बन्धी प्रावधानलाई समय सापेक्ष परिवर्तन गर्ने। सबै कुराहरू पुरानै चाहिँ होइन, नयाँ कुराहरू अहिले नयाँ कन्सेप्टहरू जस्तो तपाईँको सकारात्मक भर्ना प्रणालीका विषयहरू होलान् होइन, हो त्यही अनुसारको नियुक्ति पनि चाँडो बनाउनु पर्यो, समय सापेक्ष परिवर्तन गर्ने भन्ने कुरा लेख्न सक्नुहुन्छ। अर्को वैकल्पिक उम्मेदवारको नियुक्तिमा सम्बन्धित निकायले विशेष ध्यान दिने होइन, वैकल्पिक उम्मेदवार नियुक्तिका विषयहरू। पदपूर्ति र नियुक्ति फरक विषय हो, पदपूर्तिभित्रको एउटा पार्ट हो नियुक्ति है। पदपूर्तिमा के के हो? भर्ना हो, तपाईँको चाहिँ छनौट हो, तपाईँको पदस्थापना हो, नियुक्ति हो होइन, सामाजिकीकरणका विषयहरू हुन्, 5 कुराहरू जान्न पर्ने हो पदपूर्ति सम्बन्धीका विषय है। अब यसैलाई चाहिँ निष्कर्षमा भनेको छ, निजामती सेवामा नियुक्ति प्रणालीलाई समय सापेक्ष, वस्तुनिष्ठ र योग्यता प्रणालीमा आधारित बनाउन उल्लेखित सुझावहरूको प्रभावकारी कार्यान्वयन आवश्यक छ है। माथि दिएका सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्ने हो भने नियुक्ति प्रक्रिया चाहिँ राम्रो हुन्छ भन्न खोजेको है। ल अब यहाँ हेर्नु त अर्को प्रश्न छ। ल खण्ड खमा जान्छौँ अब हामी। खण्ड खमा सङ्घीय बजेट निर्माण, यहाँनिर प्रश्न चाहिँ अलिकति फरक पर्यो, प्रश्न नम्बर है। अब सङ्घीय बजेट निर्माण क्वेसन सोधेको थियो, नेपालको सङ्घीय बजेट निर्माण प्रक्रिया उल्लेख गर्नुहोस् है। सङ्घीय बजेट निर्माण प्रक्रिया भन्ने बित्तिकै अब तपाईँहरूले चाहिँ पढिराख्नु भएको होइन, समष्टिगत आर्थिक एमइएफ म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्माण गर्नेदेखि लिएर होइन, तपाईँको चाहिँ बजेटको सीमा र मार्गदर्शन बनाउने, बजेटको सीमा र मार्गदर्शन तपाईँको के अरे विभाग, मन्त्रालय, कार्यालयमा चाहिँ पठाउने, कार्यालयबाट बजेट प्रस्ताव पेस गर्ने, त्यो टप डाउन एप्रोच पढ्नु भएको थियो नि, हो त्यही विषय हो यहाँनिर सङ्घीय बजेट तर्जुमाको प्रक्रिया। यदि कानुन बमोजिमै सोध्यो भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 6 तपाईँले पढ्नु भएको छ, दफा 6 देखि चाहिँ कम्तीमा चाहिँ 13 सम्म तपाईँको बजेट तर्जुमा, अनि त्यसबाट स्वीकृति कार्यान्वयनका विषयहरू, अनुगमन मूल्याङ्कनका विषयहरू छन् होइन। ऐन अनुसार सोध्यो भने होइन, नर्मलमा सोध्यो भने चाहिँ त्यो टप डाउन एप्रोच जुन पढ्नु भएको छ त्यही कुराहरू तपाईँहरूले यसमा लेख्नुपर्ने हो है।
ल हेर्नु त, अर्थ मन्त्रालयले म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्धारण गर्ने नम्बर फर्स्टमा है, समष्टिगत आर्थिक कार्य ढाँचा भन्छ हैन, समष्टिगत आर्थिक ढाँचा। अनि त्यसबाट अर्को के, स्रोत अनुमान समितिबाट साधन स्रोत र खर्चको प्रारम्भिक अनुमान, हामीसँग कति चाहिँ स्रोत साधन छ, कति खर्च हुन्छ, त्यो कुराहरू अनुमान गर्छ स्रोत अनुमान समिति। यो राष्ट्रिय योजना आयोगको चाहिँ उपाध्यक्षको संयोजकत्वमा हुन्छ। अब यतिभित्र जान परेन, जस्ट स्रोत अनुमान समितिले साधन स्रोत र खर्चको प्रारम्भिक अनुमान गर्ने भनेर पनि लेख्न सक्नुहुन्छ। होइन यो तरिकाले लेख्न गाह्रो हुन्छ भने त्यही टप डाउन एप्रोचको चाहिँ चित्र बनाएर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है। जुन तपाईँलाई राम्रो लाग्छ त्यही विषय चाहिँ लेख्दा हुन्छ। सङ्घीय बजेट निर्माण प्रक्रिया है, दुईटाबाट कहाँबाट सुरु भयो? अर्थ मन्त्रालयले म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्माण गर्ने, अनि त्यस पछाडि चाहिँ स्रोत अनुमान समितिबाट साधन स्रोत र खर्चको प्रारम्भिक अनुमान गर्ने है। अनि त्यस पछाडि चाहिँ यी समष्टिगत बजेटको सीमा निर्धारण गर्ने, कसले कति बनाउन पाउने बजेटको सीमा बनाउनु पर्यो हैन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अर्थ मन्त्रालयको सहयोगमा राष्ट्रिय योजना आयोगबाट मन्त्रालय र मन्त्रालयबाट विभागमा, विभागबाट चाहिँ कार्यालयमा बजेटको मार्गदर्शन सीमा र परिपत्र पठाउने, माथिबाट पठाउने हैन। ल यसो यो तरिकाबाट बजेट बनाऊ है भनेर चाहिँ माथिबाट पठाउने, यो चाहिँ टप अप्रोच हो हैन, टपबाट डाउनतिर जाने हैन यो कुराहरू। अनि त्यस पछाडि अब उसले पठाएको मार्गदर्शनका आधारमा कार्यालयले विभागमा, विभागबाट मन्त्रालयमा र सम्बन्धित मन्त्रालयबाट अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा बजेटको प्रस्ताव पठाउने। अब प्रस्ताव तलबाट पठाउने हो हैन, बजेटको प्रस्ताव। अनि त्यस पछाडि त्यो प्रस्ताव उप चाहिँ योजना आयोगमा नीतिगत छलफल, ख्याल गर्नु है, राष्ट्रिय योजना आयोगमा चाहिँ नीतिगत छलफल, अर्थ मन्त्रालयमा चाहिँ कार्यक्रमगत छलफल, यो दुईटा विषय चाहिँ जान्नु होला। अर्थ मन्त्रालयमा चाहिँ कार्यक्रमहरूको छलफल हुन्छ, योजना आयोगमा चाहिँ नीतिगत छलफल हुन्छ, यो विषय चाहिँ जान्न पर्यो। अनि त्यस पछाडि चाहिँ अर्थ मन्त्रालयमा मस्यौदा र अनावश्यक कागजातहरूको तयारी गर्ने, अब ड्राफ्ट, बजेटको ड्राफ्ट बनाउनु त अर्थ मन्त्रालयले हो हैन, दुइटैमा छलफल हुन्छ, छलफल भइसके पछाडि अर्थ मन्त्रालयले ड्राफ्ट गर्छ हैन बजेटको। अनि त्यस पछाडि त्यो ड्राफ्ट गरेको कुरा चाहिँ अब सङ्घीय संसदमा पेश गर्छ, पेश गरेर त्यहाँबाट अनुमोदन र स्वीकृत गराउँछ। अब त्योभन्दा अगाडि हुन त तपाईँको सिद्धान्त र प्राथमिकता पेश हुन्छ हैन। बजेटमा चाहिँ तपाईँको के अरे जस्तो अर्को वर्षका लागि हुन सक्ने सम्भावित दायित्वको विषयहरू हाल्नुपर्छ हैन, तपाईँको उधारो बजेटका विषयहरू होलान्, विषय त धेरै पनि छन्, तर त्योमा तपाईँले चाहिँ सर्ट प्रोसेस 5 नम्बरमा सोधेको भएर संसदमा बजेट पेश र संसदबाट अनुमोदित गर्ने यति कुरा लेखिदिन सक्नुहुन्छ है। बजेट चक्र भन्यो भने चाहिँ सुन्नु है कृष्णाजी, बजेट चक्र भन्यो भने चाहिँ तपाईँले सबै कुरा लेख्न पर्यो, तर्जुमा, स्वीकृति, कार्यान्वयन र अनुगमन मूल्याङ्कन सबै विषय लेख्नु पर्यो। बजेट चक्र निर्माण प्रक्रिया भन्यो भने चाहिँ यो विषय चाहिँ लेख्न पर्यो हैन, बजेट निर्माण प्रक्रिया स्वीकृतिसम्मको। तर्जुमा भन्यो भने तर्जुमा संसदमा पेश गर्ने सम्मको काम चाहिँ लेख्नु पर्यो है। अझै संसदमा पेश नगर्ने यति यहाँनिर आवश्यक कागजातको तयारी गर्ने यहीँसम्म लेखिदिँदाखेरि पनि पुग्छ। अब एउटा बुँदा थपिदिनु भयो भने केही छैन। तर्जुमा भने ड्राफ्ट बनाउने है, अर्थ मन्त्रालयले ड्राफ्ट बनाउने सम्मको विषय चाहिँ तर्जुमा, अनि त्यो चक्र भन्यो भने चाहिँ सबै विषय है। ल यति कुरा हो यो कुराहरू। अब यहाँनिर एउटा निष्कर्ष अब जे आयो यो चाहिँ अब लेखिदिनुहुन्छ तपाईँहरूले, मुलुकमा चाहिँ आर्थिक वृद्धि र सुशासन कायम गर्न अथवा वित्तीय सुशासन कायम गर्न बजेट चाहिँ प्रमुख औजार हो भनेर पनि लेखिदिन सक्नुहुन्छ, अथवा मुलुकमा आर्थिक वृद्धि र स्थायित्व कायम गरी सामाजिक न्याय र समानता प्रवर्धन गर्ने उद्देश्यका साथ तथ्यपरक र कार्यान्वयन योग्य बजेटको आवश्यक देखिन्छ। बजेट चाहिँ अलिकति राम्रो बनाउनु पर्यो भन्न खोजे हो है। यही लेख्दा हुन्छ, ठ्याक्कै यही लेख्दा हुन्छ रेडिमी 15 जी। ल ओके, खाता सूचीको परिचय दिई नेपालको खाता सूची प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ है। ल हेर्नु त, खाता सूचीको परिचय दिई नेपालको खाता सूची प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्। अब खाता सूची भने चाहिँ के हो त पहिला भनौँ भने अब हामीसँग विभिन्न खाताहरू हुन्छन्, आम्दानी, खर्च हैन, दायित्व, सम्पत्ति, विभिन्न खाताहरू हुन्छन्। ती खाताहरूमा चाहिँ समान प्रकृतिको जुन कारोबार हुन्छ त्यसलाई एउटा खालको सङ्केत दिनु नै के हो, खाता सूची हो क्या वास्तवमा चाहिँ है। नेपालमा चाहिँ नेपालको हाम्रो लेखा प्रणालीलाई इन्टरनेसनल लेभलको अथवा अन्तर्राष्ट्रिय स्तरको लेखा प्रणालीसँग चाहिँ तारतम्यता मिलाउनको लागि, विश्वभरिको लेखा प्रणाली एउटै बनाउनको लागि यो चाहिँ खाता सूचीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। मुख्य रूपमा चाहिँ आर्थिक कारोबारको पहिचान, तपाईँको विश्लेषण हैन, त्यस पछाडि लेखाङ्कन, प्रतिवेदन कार्यलाई चाहिँ सरल सहज बनाउनको लागि व्यवस्था गरिएका खाताहरूको सूची नै के हो, खाता सूची हो। सजिलो अर्थमा बुझ्दाखेरि रोल नम्बर हो हैन, जसरी तपाईँलाई स्कुलमा चाहिँ रोल नम्बरले बोलाइन्थ्यो त्यस्तै रोल नम्बर हो खाता सूची भने है। धेरै यसलाई चाहिँ गाह्रो नमान्ने, सरल सजिलो आफ्नो भाषामा बुझ्ने अनि लेख्न चाहिँ सजिलो हुन्छ है। ल हेर्नु त, अब यहाँनिर के भनौँ भने आर्थिक कारोबारको उपयुक्त ढङ्गले हेर्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, वर्णन गर्ने तथा उपयुक्त शीर्षक, उपशीर्षक एवं साङ्केतिकरण गर्ने आधारलाई खाता सूची भनिन्छ। सङ्केत दिने क्या, खाताहरूको सङ्केत दिने कार्य नै के हो? खाता सूची हो है। अब यहाँनिर चाहिँ यो के का लागि हो त भन्दाखेरि यो आर्थिक कारोबारलाई व्यवस्थित गर्न राखिएका सङ्केतहरूको सूची हो है। आर्थिक कारोबारलाई व्यवस्थित बनाउनका लागि जुन सङ्केतहरू राखिएका हुन्छन् त्यसैको चाहिँ समष्टिगत स्वरूप अथवा चाहिँ सङ्केतहरूको सूची के हो भन्यो भने खाता सूची हो है। नेपालमा चाहिँ हेर्नुहुन्छ भने त्यो अब यो खाता सूची के हो त भन्यो भने अब तपाईँलाई चाहिँ यहाँनिर जस्तो यसभित्र के के कुरा जान्नु पर्यो भने तपाईँको आधार शीर्षकका कुराहरू जान्नु पर्यो, मूल शीर्षकका कुराहरू जान्नु पर्यो, शीर्षकका कुराहरू जान्नु पर्यो, उपशीर्षक, चारवटा विषय हुन्छन्। यदि डिटेलमा तपाईँलाई क्वेसन सोधेको छ 5 नम्बरमा खाता सूची भनेको के हो भनेर लेख्नु पर्यो भने त्यतिखेर चाहिँ यसमा चारवटा विषयहरू के के? आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षक। हरेक कारोबारहरू उपशीर्षकमा मात्रै गर्न पाइन्छ, आधार शीर्षक, शीर्षक र मूल शीर्षकमा गर्न पाइँदैन हैन। हो, यो उपशीर्षक के अरे तपाईँको उपशीर्षक भनेको चाहिँ जिरो नभएको वाला हो हैन, अरूहरूमा चाहिँ 3टा जिरो, 2टा जिरो र एउटा जिरो हुन्छ हैन। त्यो कुराहरू जान्न पर्यो। अनि त्यसबाट तपाईँलाई एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 को विषय छ हैन। हो, त्यसअनुसार चाहिँ खाता सूचीलाई भन्यो भने चाहिँ तपाईँको राजस्व छ, खर्च छ, सम्पत्ति छ, दायित्व छ। यदि 5 नम्बरमा सोधेमा डिटेलमा लेख्न पर्यो। अहिले त यहाँनिर के अरे तपाईँलाई खाता सूचीको परिचय दिई नेपालको चाहिँ खाता सूची प्रणाली अब यो 1 नम्बर वा 2 नम्बरमा सोध्ने प्रश्न हुन्छ, छोटो खालि एउटा चाहिँ परिभाषा दिइदिए पुग्छ है। तपाईँले जस्ट एउटै कुरा के जान्ने भने लेखा प्रणालीलाई सहज बनाउने रहेछ यो भनेको, वर्गीकरण, विश्लेषण, मूल्याङ्कन हैन, यी सबैको चाहिँ लाई चाहिँ सहज बनाउनको लागि खाताहरूको साङ्केतिकरण नै के हो भने खाता सूची हो क्या है। यसमा सङ्घीय खाता हुन्छ, प्रदेश खाता हुन्छ, स्थानीय खाता हुन्छ, त्यतातिर फेरि छुट्टै कुरा छ है। ल, यो कुराहरू जान्न पर्यो तपाईँले खाता सूची भनेको। अनि यहाँनिर अर्को प्रश्न छ के भनौँ भने नेपाल सरकारको वर्तमान खाता सूची प्रणालीका विषयहरू होइन। यहाँनिर के भनेको छ हेर्नु त, नेपाल सरकारको वर्तमान खाता सूची प्रणाली अन्तर्राष्ट्रिय मुद्दा कोष, मैले भनेको थिएँ नि GFSM 2014सँग मेल खाने गरी एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 जारी गरेको छ। नेपालमा खाता सूची भनेकै खाता सूची के हो भनेर यति एक लाइन लेखिदिँदा पनि हुन्छ तपाईँहरूले है। GFSM यो चाहिँ 2014सँग मेल खाने गरी एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 जुन जारी गरेको छ त्यसैको नाम हो खाता सूची है। GFS 2014 जुन छ नि हो, त्यसले चाहिँ एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 जारी गरेको छ, त्यसैको नाम हो खाता सूची है। यो कुराहरू बुझ्नुहोस् ल। क्लियर। ल, अब यहाँनिर अलि ल ठिक छ, मैले PDF पठाउँछु भनिरहेको छु, भनेको कुरा सुन्नु न है। PDF हेर्न सक्नुहुन्छ नि तपाईँहरूले, PDFै आउँछ तपाईँहरूलाई। ल, अब नेपालको खाता सूचीका विशेषता भनेको छ, तिनै तहको सरकारी आम्दानी, खर्च र लगानीलाई जनाउन खाता सूचीको प्रयोग गरिएको मैले भने तिनटै तहमा छ, सङ्घ, प्रदेश र स्थानीय तह होइन, तिनटै तहको अलग अलग छ, क खाता, ग खाता, ख ग ख भनेर तिनटै क ख ग छ होइन, त्यो कुराहरू। अनि नगदमा आधारित लेखा प्रणालीबाट प्रोद्भावी लेखा प्रणालीतर्फ उन्मुख रहेको छ, नगदबाट चाहिँ प्रोद्भावीमा जाने होइन, त्यसैका लागि नै खाता सूचीहरू लेखा प्रणालीमा सुधार गर्नै ल्याइएको कन्सेप्ट हो। अनि त्यस पछाडि चाहिँ अर्को भनेको योजना, बजेट तथा लेखाङ्कन र प्रतिवेदनको मूल आधारको रूपमा होइन, लेखाङ्कन मूल्याङ्कन जुन लेखाङ्कन र प्रतिवेदन प्रणाली खासमा यसको एउटै उद्देश्य हो, लेखाङ्कन र प्रतिवेदन प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने होइन। अनि अर्को कुरा चाहिँ के भनौँ भन्दाखेरि लेखा प्रणालीमा बजेट सङ्केतमा विभागीय सङ्केत समेत समावेश गरिएको होइन, विभागीय सङ्केतका कुन विभागको चाहिँ के सङ्केत हुने भन्ने कुरा, जस्तो राष्ट्रपति, उपराष्ट्रपति होइन, तपाईँको कार्यकारी निकाय, संवैधानिक निकाय सबैका चाहिँ सङ्केतहरू अलग अलग दिएको छ, त्यो कुराहरू होइन। अनि त्यस पछाडि अर्को विषय भनेको चाहिँ यहाँनिर तहगत रूपमा वित्तीय प्रतिवेदनको समायोजन र एकीकृत वित्तीय विवरण तयार गर्न सहज हुने गरी सङ्केतहरू निर्धारण गरिएको तिनटै तहको है। त्यसमा भएको कुरा विशेषता भनेको चाहिँ त्यसका गुणहरू चाहिँ लेख्न पर्यो है, जे तपाईँलाई त्यसको बारेमा थाहा छ क्या, विशेषता भनेको चाहिँ है। ल, अहिलेसम्म विशेषता भनेको त बुझ्नु पर्यो तपाईँले यो कुरा है। खाता सूचीमा समग्रमा नेपालको खाता सूचीमा के छ भन्ने कुरा चाहिँ जान्ने हो क्या है। ल, अब यहाँनिर के भन्यो भने एक लाइनमा चाहिँ लेखा प्रणालीमा सहजता र एकरूपता कायम हुने गरी नेपालमा खाता सूची तयार गरिएको छ है। के किन ल्याइएको भने खाता लेखा प्रणालीमा एकरूपता र सहजता कायम गर्नका लागि, यति कुरा जान्दा पुग्छ है। यो अलिकति टेक्निकल टपिक हो खाता सूची भन्ने कुरा। जस्ट तपाईँले खाता सूचीमा जान्न पर्ने खाता सूची भनेको के हो है, यसमा आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षकहरू रहेका छन् होइन यिनीहरू। अनि त्यसबाट राजस्वलाई 1, खर्चलाई 2 होइन, सम्पत्ति र दायित्व, पुँजीगत खर्चलाई 3, सम्पत्ति र दायित्व जुन विषय चारवटा कुराहरू छन्, यति कुराहरू यसमा जान्नु होला खाता सूचीमा हो। ल, यहाँनिर चाहिँ अलिकति यो यसमा चाहिँ देखाउन अलिक गाह्रो हुने गरी भएर छ यो चाहिँ।
ल अर्को प्रश्न हेर्नु त, आयकर ऐन 2058 अनुसार अन्तिम रूपमा करकट्टी हुने भुक्तानी सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। यो चाहिँ कानुनबाट थियो है, दफा 92 लेख्न पर्ने थियो आयकर ऐन 2058 को हैन। अब यसमा थोरै किनभने तपाईहरुलाई पछि परीक्षामा ठ्याक्कै प्रश्न आएर छोड्नुपर्ने स्थिति नआओस् भनेर यो प्रश्न हालिएको, नत्र भुक्तानीमै करकट्टी भनेको के हो भन्ने यसबाट चाहिँ एकदम क्वेसन। तर कहिलेकाहीँ यस्तो प्रश्न आइदियो र परीक्षामा चाहिँ तपाईहरु लेखेरै फर्किनु होला भन्ने हिसाबले यो प्रश्न राखिएको है। ल हेर्नु त के छ भन्दाखेरि आयकर ऐन 2058 को दफा 92 मा अन्तिम रूपमा करकट्टी हुने अथवा करकट्टी सम्बन्धी दिएको व्यवस्था छ है। यसमा 7-8 वटा कुराहरू छ, यो त सर्लक्कै घोकिदिए पनि हुन्छ तपाईहरुले है, यो जान्नै पर्ने दफा 92। तपाईहरुलाई त परीक्षा 17 पढ्नु भनेर भनेको छ नि त आयकर ऐन 2058 को, हो त्यति विषयहरू जान्न पर्यो। जस्तो बासिन्दा कम्पनीले भुक्तानी गरेको लाभांश हैन, जस्तो तपाईहरुलाई कुनै नेपालमा चाहिँ स्थापित कम्पनी 183 दिनभन्दा बढी नेपालमै रहेको अथवा चाहिँ बासिन्दा कम्पनी भनेको त त्यही हो नि हैन। त्यो बासिन्दा कम्पनीले चाहिँ तपाईलाई 5 लाख रुपियाँ भुक्तानी गर्यो, 5 लाख लाभांश दियो तपाईलाई, त्यहाँबाट 5% कर काट्यो भने त्यो कर सिधै चाहिँ सरकारका नाममा चाहिँ ट्रान्सफर गरिदिने हैन। त्यो कुरालाई चाहिँ के भनौँ, बासिन्दा भुक्तानी, बासिन्दा कम्पनीले भुक्तानी गरेको लाभांश, त्यो फाइदाको कुरा हो, मुनाफाको विषय लाभांश भने हैन। अनि अर्को चाहिँ व्यवसाय सञ्चालन गरिरहेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर र सोसँग गाँसिएका जडान र उपकरणहरूबाट भुक्तानी गरेको भाडा। जस्तो मानौँ न तपाईँको चाहिँ कुनै ठाउँमा सरकारी कार्यालयहरू खोलिएको होला, कुनै अफिसहरू, कुनै जग्गाहरू चाहिँ युटिलाइज भएको होला कुनै व्यक्तिको, त्यसलाई चाहिँ त्यो जग्गाको भाडा दिनु पर्यो भने पनि अघि त्यसलाई चाहिँ काटेर दिएको हुन्छ। त्यही जुन त्यो व्यक्तिलाई चाहिँ जस्तो व्यक्तिको नामबाट 500 रुपियाँ कर काट्यो भने त्यो सिधै सरकारको नाममा चाहिँ गरेको हुन्छ, पछि त्यो व्यक्तिले तिर्नु पर्दैन त्यस्तो कर। यहाँनिर अन्तिम कर भुक्तानी भनेकै के हो भन्यो भने चाहिँ लास्टमा आउँछ आउँछ ल आउँछ है, यो कुराहरू बुझ्नुहोस्। अनि त्यस पछाडि अर्को विषय भनेको चाहिँ ल अब बासिन्दा व्यक्तिले लगानी बिमा बापत भुक्तानी गरेको, तपाईँले बिमा गर्नुहुन्छ, बिमाबाट चाहिँ तपाईँले चाहिँ टक्क लाभ लिउनुहुन्छ, जस्तो 5 लाखको बिमा गर्नुभयो होइन। ल फेरि भन्छु मैले, सुन्नु ल, बासिन्दा व्यक्तिले बासिन्दा कम्पनीले जुन नेपालमा गरेको व्यवसाय हुन्छ नि त्यहाँबाट लाभांश फाइदा वितरण गर्दाखेरि चाहिँ कर काटेर दिन सक्छ भनेको क्या है। त्यो कर तपाईँको यहाँनिर अन्तिम रूपमा कर कट्टी हुने भनेकै के त भन्दाखेरि तपाईँको नाममा यदि कर काट्यो कसैले तपाईँले पाउनुपर्ने भुक्तानीबाट भने पछि गएर त्यो पैसाको तपाईँले कर तिर्नु पर्दैन, उसले चाहिँ अग्रिम रूपमा काटिदिएको हुन्छ। त्यहीँनिर चाहिँ त्यो अन्तिम तपाईँको अन्तिम कर हुन्छ त्यो भनेको चाहिँ है। ल अब बासिन्दा व्यक्तिले लगानी बिमा बापत भुक्तानी गरेको लाभ, बिमाबाट चाहिँ आउने पैसा, अनि बासिन्दा व्यक्तिले तिरेको स्वीकृति नलिएको अवकाश कोषको हित बापत भुक्तानी गरेको लाभ, जस्तो स्वीकृति नलिएको अवकाश कोष भनेको प्राइभेट संस्थामा चाहिँ तपाईँको चाहिँ कोषहरू पैसाहरू काटिदिरहेको हुन्छ, सञ्चित कोषहरू होइन, हो त्यहाँबाट चाहिँ भुक्तानी पाउँदाखेरि पनि त्यो विषय पनि कर काटिन्छ अन्तिम रूपमा होइन। अनि अर्को भनेको चाहिँ तोकिए बमोजिम बैङ्क वा वित्तीय संस्थाले भुक्तानी गरेको तपाईँलाई ब्याज दिन्छ जतिखेर 87देखि 93सम्म छ हो त्यो छ कि त्यसको 92को कुरा तपाईँले जान्न पर्ने हो यसमा। हो पर्सन ठिक छ, त्यसरी लेख्दाखेरि पनि हुन्छ एकदम सियामेजी, त्यो नामै के हो अब त्यो मोबाइलकै नाम छ ल है। अनि त्यस पछाडि रोजगारदाताबाट लगानी प्रतिफल र सेवा शुल्क र ठेक्का वा करारको भुक्तानी गर्दा गैर बासिन्दा व्यक्तिलाई दिएको कर कट्टी हुनुपर्ने सम्बन्धी भुक्तानी होइन। ठ्याक्कै तपाईँले चाहिँ त्यही भुक्तानीमा कर कट्टी सम्बन्धी विषय राम्रोसँग जान्नु भएको छ भने यो कुरा चाहिँ लेख्न सकिन्छ है। दफा 17 परिच्छेद 17 है। ल अनि अग्रिम कर कट्टी गर्ने व्यक्तिहरूको वा कर कट्टी हुने व्यक्तिले अन्तिम रूपमा कर कट्टी हुने भुक्तानीबाट तोकिए बमोजिमका कर कट्टी गरेको भने अब यो माथिका यति कुराहरू जानिदिनु भयो भने पुग्छ है। मानिएको कर रकम विभागलाई दाखिला गरेमा तोकिएको दायित्व पुरा गरेको मानिने है। ल अग्रिम रूपमा करकट्टी हुने विषयहरूमै तपाईँले थप कुराहरू यो अन्तिम करकट्टी हुने विषय हुन्, दफा 92 जान्नुपर्छ है। कहिलेकाहीँ सोध्दैलाई यो क्वेसन इक्जाममा आइदियो र ला यो के थियो के थियो, अग्रिम के अरे चाहिँ तपाईँको भुक्तानीमा करकट्टी त जानिएको थियो, अन्तिम करकट्टी जानिएन, त्यसकारण दफा 92 एकपटक हेर्नु होला। ल फेरि क्वेसन चाहिँ अस्तिकै क्वेसन रिपिट भएछ, यो लेखा परीक्षणको उद्देश्य सोधेको थियो क्यारे होइन। त्यसमा चाहिँ तपाईँले परीक्षा 17 को दफा 83 के अरे 87देखि 93सम्म जान्नुपर्छ ल। क्वेसन त्यति भित्रबाट आउँछ अभिषेकजी, आयकर ऐन 2058मा। ल लेखा परीक्षणको उद्देश्य तथा महत्त्व भन्ने यसमा मैले ठ्याक्कै चाहिँ तपाईँको जुन हाम्रो महालेखा परीक्षकको महालेखा परीक्षकले आफ्नो उद्देश्यहरू दिएको छ नि, तिनै उद्देश्य तपाईँले चाहिँ उद्देश्य र महत्त्वमा लेख्न सक्नुहुन्छ भनेर भनेको छु है। ल, अनियमितता छलकपट रोक्नु, सरकारी सम्पत्तिको संरक्षण गर्नु होइन, वित्तीय विवरण प्रमाणित गर्न र पुष्टि गर्न, हानि नोक्सानी असुल गर्न है। लेखा परीक्षणको यो कुराहरू चाहिँ अस्ति पनि सोधेको प्रश्न थियो, लेखा परीक्षणको महत्त्व है। हेर्नु त, सञ्चित कोषको यथार्थ अवस्था ठिक भए नभएको जाँच गर्नु, राजस्व सङ्कलन कार्य प्रभावकारी भए नभएको परीक्षण गर्नु, समयमै ऋणको शोध भर्ना लिए नलिएको परीक्षण गर्नु होइन, कार्य सम्पादन स्तर मापन गर्नु, आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन गर्नु, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी भए नभएको परीक्षण गर्नु है। ल ठिक छ त, के बिग्रियो र? ल कन्टेन्ट ठिक छ कि छैन, के छ भन्ने कुरा छोडिदिनु न, कन्टेन्ट छ कि छैन भन्ने कुरा बुझ्नु न है। ल यो सजिलो थियो किनभने अस्ति पनि लेख्नु भएको थियो, त्यही भएर यसमा चाहिँ धेरै कुराहरू चर्चा गरिनँ मैले। अब अर्को प्रश्न थियो बरु कार्यमूलक लेखा परीक्षण। ल, कार्यमूलक लेखा परीक्षण र जोखिममा आधारित लेखा परीक्षणको बारेमा थियो। ल ठिक छ। ल हेर्नु त, कार्यमूलक लेखा परीक्षण भन्ने बित्तिकै टाइम, कस्ट र क्वालिटी तिनवटा कुरा तोकेर परियोजनाको नतिजामुखी सोचका साथ गरिने आर्थिक कारोबारको जाँचलाई कार्यमूलक लेखा परीक्षण भनिन्छ। तिनवटा कुरा है, हो, तिनवटा कुरा जान्नु पर्यो तपाईँले, के? टाइम, कस्ट र क्वालिटी, तिनवटा कुरा तोकेर जुन कुनै पनि योजना चाहिँ त्यसको टाइम, कस्ट र त्यसको चाहिँ के क्वालिटी है, हो त्यो तोकेर चाहिँ कुनै परियोजना सञ्चालन भएका हुन्छन् र त्यसैको आधारमा परीक्षण हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? कार्यमूलक लेखा परीक्षण भनिन्छ। यसले हेर्ने जम्मा तिनवटा ई भनेको छ तपाईँको। हेर्नु है, मितव्ययिता, इकोनोमी, इफिसियन्सी कार्यदक्षता र इफेक्टिभनेस प्रभावकारिता, यो तिनवटा सिद्धान्तमा रहेर तपाईँको के हुन्छ? लेखा परीक्षण गरिन्छ। कार्यमूलक लेखा परीक्षण भन्ने बित्तिकै मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको सिद्धान्तको आधारमा यो लेखा परीक्षण गरिन्छ है, तिनवटा ईमा। दफा 8 हो, विनियोजन ऐन बमोजिम लेखा परीक्षण हुने विषय भन्यो भने हो। ल, तिनवटा सिद्धान्तका आधारमा लेखा परीक्षण गरिन्छ। वास्तवमा कार्यमूलक लेखा परीक्षण भनेको भ्यालु फर मनी अडिट भनेर भनिन्छ यसलाई चाहिँ है। भ्यालु फर मनी कायम गर्नका लागि गरिने जुन अडिट हुन्छ त्यसको नामै हो कार्यमूलक लेखा परीक्षण। नेपालमा हेर्नुहुन्छ भने 2037 सालदेखि महालेखा परीक्षकबाट यो लेखा परीक्षण गरिएको है। यसमा मेजर कुरा हेर्दाखेरि यति कुराहरू हेर्छ, हेर्नु है, सरकारको लगानी, प्राथमिकताका क्षेत्र, बजेटको आधार, सार्वजनिक सरोकार तथा चासोका विषय, दात्री निकाय तथा सरोकारवालासँग भएका सम्झौता आदि यी विषयहरू हेर्छ यसमा चाहिँ है। अब यो सकिन्छ भने लेख्ने, होइन भने यसो थाहा पाइराख्ने हो यो चाहिँ है। रेट देखिन नदेखिँदो रहेछ, थाहा भएन, यो चाहिँ अब पिडिएफमा त हेर्न सक्नुहुन्छ तपाईँहरूले। के के कुराहरू हुन्छन् त कार्यमूलक लेखा परीक्षणका आधार भन्यो भने सरकारको लगानी, प्राथमिकताका क्षेत्रहरू के छन् होइन, अनि त्यसबाट सार्वजनिक सरोकार र सार्वजनिक चासोका विषयहरू है, यसका कार्यमूलक लेखा परीक्षणका आधारहरू भन्न खोजेको यो चाहिँ है। ल, अनि अर्को चाहिँ अब यो महालेखा परीक्षकले गर्ने बाह्य लेखा परीक्षण हो। कार्यमूलक लेखा परीक्षण कसले गर्छ भने यो आन्तरिक चाहिँ होइन, यो चाहिँ बाह्य हुन्छ, महालेखा परीक्षकले गर्छ है। यति कुरा यसमा तपाईँले जानिदिनु भयो भने कार्यमूलक लेखा परीक्षणबाट मेन कुरा के के, यसले टाइम हेर्छ, क्वालिटी हेर्छ, कस्ट हेर्छ, तिनवटा कुरा। यो तिनवटा ई को आधारमा हुन्छ, इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस हेरिन्छ। नेपालमा 2037 सालमा गरेको हो है, 37 सालदेखि हुन थालेको हो। महालेखा परीक्षकले गर्छ, बाह्य लेखा परीक्षण हो। यसका प्रमुख आधारहरू भन्यो भने सरकारको लगानी है, प्राथमिकताका क्षेत्रहरू के के छन्, सरकारको बढी लगानी भएको क्षेत्रहरू हेर्छ, अनि त्यसबाट त्यसका सरकारका प्राथमिकताका क्षेत्रहरू के के तोकेको छ त्यहाँ चाहिँ कार्यमूलक लेखा परीक्षण हुन्छ। अनि तपाईँको चाहिँ सार्वजनिक सरोकार र चासोका विषयहरू होइन, तपाईँको दात्री निकाय तथा सरोकारवालासँग भएका सम्झौताहरू, जस्तो कुनै विदेशीहरूले चाहिँ तिम्रो चाहिँ यो योजना बनाइदिन्छु भनेर भनेको छ भने त्यस्तो योजनाको चाहिँ उसले कार्यमूलक लेखा परीक्षण गर भन्यो भने त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यति कुरा हुन् यसका आधारहरू है, कुन आधारमा गर्छ भन्न खोजेको हो क्या है।
यो भइसक्यो हो कि?
ल ओके, अब जोखिममा आधारित लेखा परीक्षण। सेकेन्डमा चाहिँ जोखिममा आधारित लेखा परीक्षण। जोखिममा आधारित लेखा परीक्षण भनेको चाहिँ अब यसले अरू केही पनि होइन, हेर्नु है, यसले चाहिँ के भन्यो भने सरकारी निकायमा देखा पर्न सक्ने आर्थिक अनियमितता, क्षति वा अपेक्षित अवस्था र वास्तविक अवस्था बीचको सम्भावित अन्तरलाई जोखिम भनिन्छ। जोखिम भने के हो भन्यो भने चाहिँ तपाईँको आर्थिक अनियमितता देखिन सक्ला, आर्थिक रूपमा क्षति हुन सक्ला, अथवा चाहिँ तपाईँले एउटा अपेक्षा गरेको हुनसक्छ होइन, सरकारले चाहिँ एउटा अपेक्षा गरेको हुनसक्छ, वास्तविक अपेक्षा चाहिँ वास्तविक अवस्था चाहिँ फरक हुनसक्छ है।
सर आफ्नो भाषामा त्यसको मतलब सर आधारको आधार भनेको के के विषयलाई आधार मानेर कार्यमूलक लेखा परीक्षण गरिन्छ भने हो क्या है। ल है, अब जोखिममा आधारित भनेको के के समस्या आउन सक्छ, त्यो समस्या नै वास्तवमा जोखिम हो है। जोखिम भनेको के भन्यो भने अपेक्षित अवस्था र वास्तविक अवस्था, के अपेक्षा गरिएको थियो, वास्तविक अवस्था कस्तो भयो है, त्यो दुईटा बिचको जुन ग्याप हुन्छ त्यसलाई के भनिन्छ, तपाईँको जोखिममा आधारित लेखा परीक्षण भनिन्छ। र त्यो जोखिममा आधारित लेखा परीक्षणमा तपाईँले चाहिँ अब के हो त जोखिममा आधारित लेखा परीक्षण भन्यो भने यहाँ हेर्नु त के भन्नु भने सरकारी निकायमा देखा पर्न सक्ने आर्थिक अनियमितता, क्षति वा अपेक्षित अवस्था र वास्तविक अवस्था बिचको सम्भावित अवस्थालाई जोखिम भनिन्छ। र सोही जोखिम भनेको चाहिँ सोही अवस्थाको सूचकसहित गहन जाँच गरी कारण पत्ता लगाई सुधारका उपायको बारेमा सुझाव उल्लेख गरी प्रतिवेदन पेश गर्ने कार्य नै जोखिममा आधारित लेखा परीक्षण हो है। के भनौँ, जोखिम आधारित भनेको त्यहाँनिर जोखिम के छन्, सुधार के गर्न सकिन्छ, सुझावसहित पेश गरेर प्रतिवेदन दिने कार्य जोखिममा आधारित लेखा परीक्षण हो। यति कुरा बुझ्नु होला है। ल अब यहाँनिर के भन्नु भने व्यवस्थापनलाई जोखिम पहिचान, विश्लेषण, नियन्त्रण, अनुगमन लगायतका कार्य सही तरिकाले गरे नगरेको सन्दर्भमा राय पेश गर्न यो लेखा परीक्षण गरिन्छ है। जोखिमको चाहिँ उसले मूल्याङ्कन गरेको छ कि छैन, हैन, जोखिम विश्लेषण गरेको छ कि छैन, हो ती विषयहरूलाई हेरेर जोखिममा आधारित लेखा परीक्षण गरिन्छ। यो लेखा परीक्षण कागजात र अभिलेख भन्दा पनि जोखिम र वित्तीय अनियमितता, यसले कागजातहरू अभिलेख भन्दा पनि त्यहाँनिर अनियमितता भएको छ कि छैन, हैन, त्यहाँनिर वित्तीय अनियमितता, अनुशासनहीन कामहरू हुनसक्छ नि, आर्थिक अनुशासन हो, त्यस्तो विषयहरूलाई चाहिँ यसले जोड दिएको हुन्छ। यति कुरा जान्न पर्यो। अब यो सर्वप्रथम 1999 बेलायतबाट सुरुवात भएको, 2016मा अबुधाबीमा भएको महाधिवेशनबाट इन्टोसाईले चाहिँ निर्देशन जारी गरी कार्यान्वयनमा ल्याएको। यसको कन्सेप्ट आएको चाहिँ तपाईँको 1999 बेलायतबाट हो र यो कार्यान्वयन भएको चाहिँ अबुधाबीबाट तपाईँको इन्टोसाईले चाहिँ दिएको निर्देशन बमोजिम हो। नेपालमा चाहिँ जब लेखा परीक्षण ऐन 2075 जारी भयो, त्यसले जोखिममा आधारित लेखा परीक्षण गर्न थाल्यो। यति कुरा बुझ्नु होला है, जोखिम आधारित लेखा परीक्षण भनेको। अब लेखाको समग्र अवस्थाको पहिचान गरी सुधारको सुझाव दिने लेखा परीक्षणको नवीन आयामको रूपमा कार्यमूलक र जोखिममा आधारित लेखा परीक्षणको व्यवस्था गरिएको छ है। यी चाहिँ दुइटै नयाँ नयाँ हुन् है। सर विभिन्न खाताहरू पढ्दा तिनीहरूको नमुना इक्जामको पोइन्ट अफ भ्यूले कतिको इम्पोर्टेन्ट छ भन्नुभएको छ। खाता सूचीमा नेपालको सन्दर्भमा हेर्नु भने रासो, खर्च, सम्पत्ति र दायित्वको चारवटा कुरा चाहिँ हेर्नु होला खाता सूचीबाट। ल सार्वजनिक खरिद नियमावली 2064 अनुसार लागत अनुमान तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन्, साथै सार्वजनिक खरिदमा अवलम्बन गर्नुपर्ने प्रक्रिया समेत उल्लेख गर्नुहोस् भनेर चाहिँ सोधेको छ 10 नम्बरमा। 4+6 लागत अनुमान भनेको चाहिँ है। लागत अनुमान तयार गर्दाखेरि के के विषयमा ध्यान दिनुपर्छ। अब प्रक्रिया भने त तपाईँलाई थाहा छ, योजना बनाउनेदेखि लिएर खरिदको चाहिँ तपाईँको अनुगमन मूल्याङ्कनसम्मको विषय, यो चाहिँ सजिलो प्रश्न थियो है, सबैजनाले गर्नुभयो होला। ल हेर्नु त, अब लागत अनुमानमा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ सार्वजनिक खरिद नियमावली 2064को चाहिँ नियम 9 मा व्यवस्था गरिएको छ। त्यही अनुसार कम्तीमा 5-6वटा पोइन्ट छ, त्यति कुरा जान्ने हो यसमा है। के के विषयहरू छ भन्ने कुरा के के छ भन्यो भने चाहिँ जस्तो हेर्नु है, खरिद सम्बन्धी सम्पूर्ण काम एउटै खरिद सम्झौताबाट हुन सक्ने वा काम पछि छुट्टै सम्झौता गर्नुपर्ने। एउटै सम्झौताले चाहिँ खरिद गर्न सकिन्छ कि अथवा एउटा सामान किन्दाखेरि अथवा एउटा निर्माण कार्य गर्दाखेरि फरक फरक बनाउनु पर्ने हो। एउटै सम्झौताले भ्याउने हो भने एउटै खालको हुने भयो। प्रत्येक खरिद सम्झौता अनुसार प्रत्येक लागत अनुमान फरक बनाउनु पर्ने हो कि त्यो विषय चाहिँ हेर्नुपर्छ भने पहिलो नम्बरमा है। दोस्रो कुरा के भनौँ, खरिद सम्झौता नवीकरण गर्न पर्ने वा नपर्ने होइन, रिन्यू गर्नुपर्छ कि पर्दैन त्यो विषय चाहिँ हेर्नु पर्यो, रिन्यू गर्ने विषयहरू है खरिद सम्झौताको। अनि अर्को के भनौँ भन्दाखेरि खरिदको अन्य कुनै विकल्प छ भने है, त्यो खरिद नगरेर त्यसको कुनै अर्को विकल्पहरू छ भने त्यस्तो विकल्पहरू पनि हेर्नुपर्छ भने खरिदको लागत अनुमान गर्दाखेरि है। ल अनि अर्को कुरा चाहिँ खरिद सम्झौता बमोजिमको काम सम्पन्न गर्नको लागि लाग्न सक्ने अधिकतम समय कति समय लाग्न सक्छ त है, खरिद सम्पन्न गर्नका लागि चाहिँ हो, त्यो सम्पन्न गर्न सक्न लाग्ने समय र त्यसको चाहिँ तपाईँको अधिकतम रकम कति रुपियाँ लाग्न सक्छ त्यो कुरा चाहिँ लागत अनुमानमा उल्लेख गर्नु पर्यो। अनि अर्को भनेको सार्वजनिक निकायले लागत अनुमान तयार गर्दा विचार गर्नुपर्ने भनी सार्वजनिक खरिद कार्यालय चाहिँ खरिद अनुगमन कार्यालय भन्न खोजेको हो, सार्वजनिक खरिद अनुगमन कार्यालय निर्धारण गरेका अन्य कुरा, पिपिएमओ अफिसले केही अरू कुराहरू भनेको छ भने त्यो विषय नर्मल्ली यति कुराहरू चाहिँ हेर्नु होला। लागत अनुमान तयार गर्दा के के विषयमा ध्यान दिनुपर्छ भन्यो भने चाहिँ एउटा खरिद प्रत्येक खरिदै पछि चाहिँ फरक फरक सम्झौता गर्नुपर्ने हो कि एउटै सम्झौताले हुन्छ, त्यो खरिद सम्झौता रिन्यू गर्नुपर्छ कि पर्दैन होइन, अनि त्यसबाट त्यसको कति समय लाग्छ, कति रकम लाग्छ होइन, पिपिएमओ अफिसले चाहिँ के के विषयहरू थप विषयहरू भन्छ, त्यति कुराहरू लागत अनुमानमा ध्यान दिनुपर्ने विषय हुन् हो। ल अब आयो सार्वजनिक खरिद प्रक्रियामा खरिदका आवश्यकता पहिचानदेखि समीक्षा र पृष्ठपोषणसम्मका कार्यहरू चाहिँ खरिद व्यवस्थापनका प्रक्रिया हुन्। त्यो त तपाईँहरूलाई थाहा छँदैछ। खरिद गर्दाखेरि सार्वजनिक खरिदको प्रक्रिया के के हो भन्ने कुरा चाहिँ यहाँनिर सोधेको छ दोस्रो प्रश्नको खण्डले चाहिँ, दोस्रो खण्डले हैन। खरिदको आवश्यकता पहिचान गर्ने, खरिदको आवश्यकताको वर्गीकरण र प्राथमिकरण गर्ने, खरिद योजना निर्माण, गुरु योजना बनाउने कुराहरू हैन, तपाईँ खरिद कार्यको लागत अनुमान तयार गर्ने र त्यसको स्वीकृति गर्ने, अनि खरिद विधिको छनौट गर्ने, कुनबाट गर्ने त अब अन्तर्राष्ट्रिय बोलपत्र हो कि बोलपत्र हो कि हैन। ए यसको नियमावलीको नियम 9 ल लागत अनुमान भनौँ भने चाहिँ ल। अनि त्यस पछाडि बोलपत्र प्रस्ताव सम्बन्धी कागजातको तयारी, अनि त्यसको सूचना प्रकाशन गर्ने, अनि आएका बोलपत्रहरू खोल्ने। यो एकदम सजिलो प्रश्न छ, धेरै पटक तपाईँहरूले लेखेको अभ्यास गरेकै प्रश्न हो। बोलपत्रको मूल्याङ्कन र परीक्षण, छनौटको निर्णय र खरिद सम्झौता, आपूर्ति र निर्माण कार्य सञ्चालन, अनुगमन र मूल्याङ्कन, वस्तु तथा सेवा कार्यको प्राप्ति, अन्तिम भुक्तानी। यसलाई छोट्याएर लेख्न सक्नुहुन्छ, बिचमा बुदाहरू छुटे पनि केही छैन, तर तलमाथि चाहिँ हुनु भएन, एक दुईवटा बुदा छुट्दैमा केही बिग्रिँदैन है। यो तरिकाले तपाईँले खरिद व्यवस्थापनको प्रक्रिया लेख्न सक्नुहुन्छ है। आवश्यकता पहिचानदेखि लिएर सामान ल्याएर उसलाई भुक्तानी दिने र त्यसको चाहिँ अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण गर्ने सम्मको कार्य खरिद व्यवस्थापनको प्रक्रिया हो। ल, खरिद प्रक्रियालाई खुला र पारदर्शी प्रविधि मैत्री बनाई सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी रणनीतिलाई प्रभावकारी बनाउनु आजको आवश्यकता हो। खरिदलाई कसरी राम्रो बनाउन सकिन्छ भन्यो भने चाहिँ है यो कुरा चाहिँ एउटा निष्कर्षमा यसो लेखिदिन सक्नुहुन्छ। अब खण्ड ग आयो है, प्रश्न नम्बर 11, नजिरलाई कानुनको प्रमुख स्रोत मान्नुका कारणहरू प्रश्न पार्नुहोस्। नजिर भने चाहिँ के हो? जजमेन्ट ल हो, अदालतले बनाएको कानुन हो होइन। विशेष अवस्थामा अधिकार प्राप्त अधिकार के अरे अदालतले मुद्दाको फैसला गर्दाखेरि यदि कानुनी अस्पष्टता भयो, कानुनी रिक्तता भयो, दुविधा भयो भने त्यस्तो सन्दर्भमा निर्माण गरिएको कानुनलाई भनिन्छ नजिर होइन। हो त्यो नजिरको चाहिँ अब नजिर किन चाहिँ कानुनको प्रमुख स्रोत हो भन्यो भने त आफैमा एउटा एन्सर छ के, यो चाहिँ सर्वोच्च न्यायिक निकायबाट चाहिँ निर्माण हुन्छ होइन। यसलाई चाहिँ विधायिकाले जबसम्म कानुन संशोधन गर्दैन, जबसम्म त्यसको चाहिँ त्यसलाई खारेज गर्दैन तहिलेसम्म त्यो कानुन लागिरहन्छ होइन। त्यसलाई अनि त्यस पछाडि त्यो एउटा सोही प्रकृतिका मुद्दामा अनिवार्य रूपमा पालना गर्नुपर्छ होइन। सर्वोच्च अदालतले प्रतिपादन गरेको भने उच्च र जिल्लाले चाहिँ अनिवार्य रूपमा लागू गर्नुपर्छ हो। यस कारण चाहिँ के हो त भन्दाखेरि नजिर कानुनको प्रमुख स्रोत हो। टक्क नजिर कानुनको प्रमुख स्रोत डट दिएर जजमेन्ट ल भनेर एउटा यसो स्टार्ट गरिदिए हुन्छ। अनि त्यस पछाडि न्याय सम्पादनको सिलसिलामा सक्षम अदालतबाट प्रतिपादित कानुन सरह व्यवहारमा लागू हुने सिद्धान्तलाई नजिर भनिन्छ होइन। कानुनै हो नि त, कानुन सरह व्यवहारमा लागू हुन्छ नि, हो त्यसैको नाम हो नजिर है। अब नजिरलाई कानुनको प्रमुख स्रोत किन मानिन्छ भन्यो भने नजिर सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित हुन्छ त्यसैले होइन, सर्वोच्च न्यायिक निकायबाट अथवा अदालतैबाट भनौँ न, हो त्यसले चाहिँ जारी गर्ने भएको भएर त्यो चाहिँ प्रमुख स्रोत हो। अनि अर्को विषय भनेको संसद तथा विधायिकाबाट संशोधन तथा खारेज नभएसम्म मान्ने हुन्छ। जबसम्म विधायिकाले अर्को त्यस सम्बन्धी कानुन बनाएन तबसम्म चाहिँ नजिर लागू भइरहन्छ होइन। अनि अर्को कुरा चाहिँ व्यवस्थित तथा परिमार्जित कानुनको रूपमा रहन्छ होइन। समयको माग होइन के छ त, अहिलेको चाहिँ माग अनुसार नै नजिर प्रतिपादन हुने हो नि। कानुनमा चाहिँ अस्पष्टता देखिनु भनेकै के हो भने कानुन पुरानो छ, अहिलेको कुरालाई सम्बोधन गर्न सकेन, त्यस पछाडि अदालतले के गरिदिन्छ, नजिर जारी गरिदिन्छ। हो त्यस कारण कानुनी अस्पष्टता, रिक्तता अथवा चाहिँ व्यवस्थित तथा परिमार्जित कानुनका रूपमा रहने भएकाले यसलाई चाहिँ के भनिन्छ, कानुनको प्रमुख स्रोत भनिन्छ। अनि अर्को विषय चाहिँ तपाईँको के त भन्दाखेरि कानुनका ज्ञाताको विवेकको उपज भई व्यवहारिक कानुन प्राप्त हुने। के भन्नु, कानुन जानेका न्यायाधीशहरूले है, यसले भन्न खोजेको पोइन्ट के हो भने न्यायाधीशहरूद्वारा निर्माण हुन्छ। न्यायाधीश भनेको त कानुनको ज्ञाता हुन्छ होइन, कानुन जानेको हुन्छ, उसले चाहिँ प्रतिपादन गरेको हुनाले यो चाहिँ के हो त कानुनको प्रमुख स्रोत हो है। अर्को विषय। अनि त्यसबाट अर्को के भन्दा भन्दाखेरि निरन्तरको अध्ययन तथा अनुसन्धानको परिणामस्वरूप निर्माण हुन्छ। निरन्तर अध्ययन हुन्छ, त्यो विषयमा चाहिँ फैसलाहरू हेरिन्छ, त्यस सम्बन्धी कानुनी व्यवस्थाहरू के के थिए, कुन कुन कानुनहरू पुगेनन्, पर्याप्त अध्ययन अनुसन्धानबाट चाहिँ निस्किने भएको भएर यो कानुनको प्रमुख स्रोत हो होइन। अनि यथाशीघ्र र न्यायिक ढङ्गले न्याय सम्पादन गर्न सजिलो हुन्छ, सजिलै कुरा छ होइन। अनि समान किसिमका फैसलामा समान रूपले मैले अघि नै भनिसकेँ नागरिकमा न्यायको अनुभूति हुन्छ। र कार्यपालिकीय त्रुटिबाट, अब कार्यपालिकाले चाहिँ गल्ती गर्दैन क्या है, कार्यपालिकाले गल्ती गर्दैन नजिर, किनभने अदालतले नजिर प्रतिपादन गरेर त्यसलाई चाहिँ क्यान्सल गरि नै हाल्छ होइन। हो त्यसकारण कार्यपालिकीय त्रुटिबाट बच्न सकिन्छ। तथ्यमा आधारित नजिरले कानुनी रिक्ततालाई पूर्ति गर्ने भएकाले यसलाई कानुनको प्रमुख स्रोत भनिन्छ। एक लाइनबाट टक्क लेखिदिने है। ल ओके, अब के आयो, गठन आदेशको परिचय दिई यसको औचित्य पुष्टि गर्नुहोस् अरे। अब गठन आदेश के हो, गठन आदेश भन्ने कुरा तपाईँले विकास समिति ऐन 2013 को दफा 3 जान्न पर्यो यहाँनिर है। गठन आदेश भने के हो भने ल हेर्नु त सर, ल ठिक छ, म अहिले एकैछिनमा तपाईँहरूका प्रश्नको उत्तर दिन्छु। अब यहाँनिर सकाइहालौँ किनभने सुत्ने बेला भइसक्यो तपाईँहरूको। अब गठन आदेश। गठन आदेश भने कुनै पनि संस्था वा निकाय स्थापना गर्नका लागि सरकारले जारी गर्ने आदेशलाई नै गठन आदेश भनिन्छ। कुनै विकासका काम गर्नु पर्यो, सरकारले नै गर्नुपर्ने हो, तर सरकार आफैले गर्दाखेरि ढिलो हुन सक्छ भने त्यस्ता कार्य कसै अरूलाई गर्नका लागि जुन आदेश दिइन्छ त्यसैको नाम हो गठन आदेश। सर्टकटमा बुझ्दाखेरि कुनै विकास निर्माणका कामहरू होलान्, कुनै आयोजनाहरू सञ्चालन गर्नुपर्ने होला, त्यो सरकारले गर्नुपर्ने त सरकारकै ड्युटी हो, तर सरकार आफैले गर्दाखेरि ढिलो हुन सक्ने कन्डिसन आयो भने त्यस्तो बेलामा चाहिँ उसले आदेश दिन्छ, त्यसैको नाम हो गठन आदेश है। सजिलो भाषामा तपाईँले यसरी बुझ्नुहोस्। कुनै विकास योजना वा विकास कार्यलाई कार्यान्वयन गर्न कार्यकारी आदेशबाट अलग्गै कानुनी अस्तित्व भएको संस्थाको स्थापनाका लागि गठन गरिने अथवा गठन आदेश जारी गरिन्छ। मैले भने विकास निर्माण गर्नु पर्यो हैन, तत्काल कुनै काम गर्नु पर्यो, अस्थायी प्रकृतिको काम गर्नु पर्यो हैन। तपाईँको जस्तो भूकम्प आयो, भूकम्प पुनर्निर्माण प्राधिकरणहरू गठन गर्नु पर्यो हैन। हो त्यस्ता त्यस्ता बेला इमर्जेन्सी कन्डिसनहरूमा सरकारले गर्नुपर्ने काम कसैबाट गराउनका लागि जुन कार्यकारी आदेश जारी गरिन्छ त्यसैको नाम के हो? गठन आदेश हो है। यो कुरा बुझ्नु पर्यो। नेपालमा चाहिँ विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी सरकारले गठन आदेश जारी गर्दछ है। नेपालमा चाहिँ विकास समिति ऐन 2013 को दफा 3, यति कुरा ख्याल गर्नु गठन आदेश भन्ने कुरा। अब किन चाहिन्छ त गठन आदेश भन्ने मैले भनिसकेँ है। यिनी कुराहरू हेर्नु त, सरकारले जनतालाई दिनै पर्ने तर सरकारले गर्दा छिटो नहुने काम सम्पन्न गर्न हैन, कम खर्चमा काम सम्पन्न गर्न, अस्थायी प्रकृतिको कार्य सम्पादन गर्न है। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ सरकारी नियन्त्रणको तर सरकारी निकायभन्दा छुट्टै स्वायत्त र स्वतन्त्र संस्था आवश्यक पर्यो हैन। सरकारको नियन्त्रण रहने तर पनि छुट्टै स्वायत्त रहने चाहिँ हैन, काम गर्दाखेरि काम चाहिँ स्वायत्त रूपमा गर्न सक्ने संस्थाहरू गठन गर्न पर्यो भने त्यस्तो बेला चाहिँ गठन आदेश चाहिन्छ हैन। अनि अर्को कुरा चाहिँ खास प्रकृतिका विकासका कामहरू सम्पन्न गराउन, विकासका कामहरू गर्नु पर्यो भने खास प्रकृतिका विकासका कामहरू सम्पन्न गराउन पनि गठन आदेश चाहिन्छ। अनि अर्को वैदेशिक सहयोगको प्रभावकारी उपयोग र विकास विस्तार गर्न हैन, वैदेशिक सहयोग आएको हुन्छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि पनि त्यस्ता गठन आदेश दिएर कुनै संस्थाहरू चाहिँ स्थापना गरिन्छ। हो त्यही हो गठन आदेशको औचित्य। अर्को कुरा के, तपाईँको परियोजना व्यवस्थापनका लागि उपयुक्त र प्रभावकारी संस्थागत व्यवस्था गर्न भनिसके, परियोजना व्यवस्थापनकै लागि हो मेन कुरा चाहिँ यो।
ल अब थोरै चाहिँ है सकिहाल्छु मैले। यहाँनिर अब सभासदले लाइन काटिदिनु भयो होइन, अहिले आयो साउन्ड आयो? ल ठिक छ, अब सकाइहालौँ है। यो केही छैन गाह्रो, अब चाहिँ सजिलो सजिलो प्रश्न छ, दुइटै हाल्छु मैले, दुइटै दुइटै। ल अब यहाँ ख्याल गर्नु है, अब म्याद र तारिक बिचको भिन्नता सोधेको थियो एउटा प्रश्न। म्याद र तारिक बिचमा तपाईँले बुझ्नु कि म्याद भनेको चाहिँ जस्तो वादीले प्रतिवादीको नाममा मुद्दा हाल्यो र त्यो प्रतिवादीलाई दिने सूचना चाहिँ म्याद हो, एउटा कुरा बुझ्नु है पहिला चाहिँ कन्सेप्ट, त्यो तपाईँले यो त्यस पछाडि चाहिँ जानिहाल्नुहुन्छ। तारिक भने चाहिँ के हो भने अदालतमा मुद्दा परिसकेपछि अदालतले बोलाएको दिन उपस्थित हुनका लागि जुन समय तोकिन्छ त्यसलाई तारिक भनिन्छ। यति दुईटा कुरा फरक जान्नुभयो भने यसको फरक लेख्न सक्नुहुन्छ। हेर्नु है के भनौँ, म्यादमा चाहिँ जस्तो हेर्नु है, अदालत समक्ष उपस्थित हुन समयावधि तोकी जारी गरेको सूचना, म्यादको नाम चाहिँ सूचना हो है। ल अनि मुद्दाका पक्षहरू अदालतमा हाजिर हुने गरी तोकिएको समय कहिले उपस्थित हुनुपर्छ भनेर चाहिँ अदालतमा पक्षहरूलाई, जस्तो तपाईँ चाहिँ यदि अर्को महिनाको 25 गते आउनुहोला भनेर तोकिएकोलाई चाहिँ तारिक भनिन्छ भनेको। अब यो यहाँनिर म्याद भनेको चाहिँ प्रतिवादी वा प्रत्यर्थीको नाममा जारी हुन्छ, प्रतिवादीका नाम अथवा प्रत्यर्थी रिट हो भने त प्रत्यर्थी हुने भयो नि त होइन, प्रत्यर्थीका नाम वा प्रतिवादीका नाममा जारी हुन्छ। तपाईँको तारिक भन्यो भने चाहिँ वादी प्रत्यार्थी दुवैका नाममा जारी हुन्छ, दुवैले आउनुपर्छ। तारिक भनेको दिन हो क्या, समयावधि, यति दिनभित्र आउनु भनेर चाहिँ तोकिएको दिन हो है। समयावधि भन्दा पनि त्यसलाई दिन भनेर पनि लेख्न सक्नुहुन्छ, तोकिएको समयावधि पनि भन्न सक्नुहुन्छ है। मुद्दा परिसकेपछि तपाईँ यो दिन साधारण तारिक अथवा पेशी तारिक आउनु होला भनेर तोकिने समयावधि भन्न मिलिहाल्छ नि, एक महिनाको तारिक हुन सक्ला है। ल समयावधि भने पनि हुन्छ, तोकिएको दिन भन्न पनि पाउनुहुन्छ। ल अब यहाँ हेर्नु त, वारेस म्यादमा वारेस राख्न पाइँदैन, तर तारिकमा चाहिँ वारेस राख्न म सक्दिनँ, मेरो सट्टा मैले चाहिँ यो मान्छेलाई वारेस राखेको छु भनेर तारिकमा भन्न पाइन्छ, तर म्यादमा चाहिँ भन्न पाइँदैन, म्याद आफै बुझ्नुपर्छ, यति कुरा जान्नु। अनि त्यस पछाडि चाहिँ अब गुज्रियो, यदि म्याद गुजारेमा एकतर्फी फैसला भइदिन्छ है, तपाईँ ओके ओके ल भइहाल्छ। सुन्नु है, म्याद गुजार्यो भने तपाईँको के भइदिन्छ भने एकतर्फी फैसला, मैले कसैको नाममा मुद्दा दिएँ, त्यो मान्छेले चाहिँ म्यादै गुजारेर बसिदियो भने मेरो पक्षमा फैसला हुन्छ, त्यसलाई एकतर्फी फैसला भन्छ। तपाईँको चाहिँ अर्को भनेको यदि तारिकमा चाहिँ वादीले तारिक गुजारेको छ भने त्यो फैसला डिसमिस हुन्छ है, वादीले तारिक गुजारेको खण्डमा फैसला चाहिँ डिसमिस हुन्छ, यो कुरा जान्नु। अनि त्यस पछाडि चाहिँ उदाहरणमा चाहिँ बाटोको म्याद, पुनरावेदन म्यादहरू होइन, तपाईँको चाहिँ प्रत्युत्तरको म्याद हुनसक्छ, म्यादका चाहिँ विभिन्न हुन सक्छन्। अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ तपाईँको सामान्य र पेशी गरी दुई प्रकारका तारिक हुन्छन्, तारिक दुई किसिमका हुन्छन्, म्याद यसरी हुन्छन् भनेर तपाईँले जान्नु पर्यो। अर्को क्वेसन थियो गुज्रिएको म्याद थमाउने कुरा। गुज्रिएको म्याद थमाउने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यो हेर्नु होला है। ल ल यो मैले हालिदिन्छु, तैपनि सर तपाईँहरूलाई सम्झाइदिन्छु। गुज्रिएको म्याद थमाउने कुराहरू सर तपाईँहरूलाई म भनिदिन्छु। सुन्नु है, गुज्रिएको म्याद भने के हो भने तपाईँलाई तोकिएको म्यादमा तपाईँ उपस्थित हुन सक्नु भएन है, तपाईँ तोकिएको सूचना 15 दिनभित्रमा जान सक्नु भएन भने तपाईँले चाहिँ कारणसहित निवेदन दिनुपर्छ है। निवेदन दिएर तपाईँले गुज्रिएको म्याद थमाउन सक्नुहुन्छ है। ल ठिक छ, ठिक छ, हो यो कुरा यो एकदम सजिलो छ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ गुज्रेको म्याद कहिलेदेखि गणना हुन्छ भन्यो भने आज तपाईँले चाहिँ तारिक गुजार्नुभयो है, आज गुजार्नुभयो भने भोलिदेखि मात्रै सुरु हुन्छ भन्छ यो ऐनले चाहिँ। दोस्रो कुरा। तेस्रो कुरा के भनौँ भने यदि विशेष परिस्थिति पर्यो 15 दिनभित्र 15 दिन थमाउन पाइन्छ, जस्तो तपाईँको म्यादको चाहिँ 15 दिन हुन्छ, हेर्नु है सबैजना ख्याल गर्नु, म्यादमा 15 दिन थमाउन पाइन्छ, 15 दिनको सूचना 15 दिन थमाउन, जस्तो 15 दिनको म्याद जारी भएको छ भने 30 दिनभित्रमा तपाईँले अदालतमा उपस्थित भइसक्नुपर्छ भन्छ यसले चाहिँ। यदि विशेष परिस्थिति पर्यो, जस्तो अदालतमा आउनुपर्ने मान्छे क्रिया बस्नु पर्यो एउटा कन्डिसन, जस्तो तपाईँको चाहिँ के अरे भूकम्प विपदहरू आउला, त्यो कसैले त्यसलाई अपहरण गरेर लैजाला, अथवा चाहिँ गाडी सवारी साधनहरू बन्द होला, हो यस्तो कन्डिसनमा चाहिँ तपाईँको के त भन्दाखेरि दफा 225 बमोजिम मुलुकी देवानी कार्यविधि संहिताको दफा 225 बमोजिम चाहिँ म्याद थमाउन सकिन्छ भनेर मैले यसमा सर सजिलो पोइन्टमा राखिदिएको छु। यो कुराहरू हेर्नु होला है, म्याद थमाउन सकिने कन्डिसन 8-9 वटा बुँदा छ, सर्लक्कै हेर्नु है। ल अब प्रारम्भिक सुनवाईमा निर्क्योल हुनुपर्ने विषय भन्ने बित्तिकै त जान्नु भएको छ नि, प्रारम्भिक सुनवाई भने के? ट्रायल बिफोर the trial भन्छ है। तपाईँको अदालतमा जाँदाखेरि अदालतमा सबभन्दा पहिला अदालतले तिनवटा विषय हेर्छ, त्यसैलाई प्रारम्भिक सुनवाई भनेर भनिन्छ। के के हो भन्यो भने हकदैया हो, हदम्याद हो है, हो है ठिक छ, हकदैया हो, हदम्याद हो र क्षेत्राधिकार हो। हकदैया भने के हो? त्यसलाई मुद्दा दिने अधिकार छ कि छैन, जस्तो मैले मुद्दा दिन पाउँछु कि पाउँदैन, मेरो अधिकार क्षेत्र हो कि होइन भन्ने कुरालाई हकदैया भन्छ। हदम्याद भनेको तोकिएको समयमा है, अदालतले के भन्छ, ढिलो आउनेलाई मुद्दा न्याय पाइँदैन भन्छ क्या हो। त्यसकारण टाइममै उपस्थित भएको छ कि छैन त्यो कुरा चाहिँ हदम्याद हो। अनि त्यसबाट क्षेत्राधिकार भनेको अदालतले त्यो मुद्दा हेर्न पाउने, जस्तो काठमाडौँमा घटेको घटना चाहिँ तपाईँको चाहिँ के अरे उता गएर रौतहटमा गएर मुद्दा दर्ता गर्न पाइन्छ कि पाइँदैन हो, यति कुरा हो तपाईँको क्षेत्राधिकार हो। यो यी कुराहरूलाई चाहिँ प्रारम्भिक सुनवाईमा स्पष्ट गर्नुपर्ने विषय यी हेर्नु है, तिनवटा कुरा चाहिँ हेर्नु है। प्रारम्भिक सुनवाई भनेको चाहिँ विवादित विषयमा प्रवेश गर्नुभन्दा अगाडि अदालतमा गरिने सुनवाईलाई प्रारम्भिक सुनवाई भनिन्छ। मुद्दाका पक्षहरू अदालतमा उपस्थित भएपछि मुद्दा पहिलोपटक इजलास समक्ष पेश भई सुनवाई हुने क्रममा प्रारम्भिक सुनवाई गरिन्छ, यसलाई ट्रायल बिफोर the trial भनिन्छ है। हो, तिनवटा कुरा, हकदैया, हदम्याद र क्षेत्राधिकार। हदम्याद भने के? टाइम, म्याद भने टाइम, निश्चित टाइमभित्र जानु पर्यो सुनिल चौरासियाजी। हकदैया भनेको त्यसलाई मुद्दा दिने अधिकार छ कि छैन। क्षेत्राधिकार भनेको त्यो अदालतले हेर्न पाउँछ कि पाउँदैन मुद्दा, अथवा त्यो न्यायिक निकाय अथवा अदालत है। यति कुरा जान्नु। ल, प्रारम्भिक सुनवाईमा निर्क्योल गर्नुपर्ने विषय हकदैया मैले प्रष्ट लेखिदिएको छु, एकदम बुझिने भाषामा छ, हेर्नु होला यसलाई चाहिँ। अब अर्को विषय अभियोग पत्रमा खुलाउनु पर्ने विषय भनेको छ। अब यो तपाईँको अभियोग पत्रमा चाहिँ खुलाउनु पर्ने विषय के के हुन्छ? एउटा अभियोग पत्र सरकारी वकिलले जब अभियोग पत्र तयार गरेर अदालतमा बुझाउँछ त्यतिखेर के के कुरा उसले राख्नुपर्छ भन्यो भने अब सबभन्दा पहिला त त्यो प्रतिवादी कुन हो है। सर यो कुन ऐनमा छ सर भन्नुभएको छ सङ्गीताजीले। ल यहाँ हेर्नु है, यहाँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 31 तथा मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11 मा छ व्यवस्था अभियोग पत्रमा खुलाउनु पर्ने विषय है। ल अब त्यस पछाडि यहाँनिर हेर्नु त अभियुक्तको पुरा नाम थर, त्यसको पेसा के हो, व्यवसाय के हो होइन, त्यसको वतन के हो, त्यसले कस्तो कसुर गरेको, कहिले कसुर गरेको, जाहेरी कस्तो छ होइन। अनि त्यस पछाडि बयान, उसले गरेको बयानका विषयहरू, घटना विवरण कागजका विषयहरू, साँचीका विषयहरू होइन, तपाईँ उसले कुन कानुन चाहिँ भायोलेट गरेको छ त्यो कानुनका विषयहरू, अनि त्यस पछाडि चाहिँ त्यहाँ सबुत प्रमाण तपाईँको चाहिँ छ कि छैन, सबुत प्रमाणका विषयहरू, त्यसलाई दसी प्रमाण भन्छ, तपाईँको दसी पनि हुनसक्छ होइन। हो त्यस्ता विषयहरू चाहिँ तपाईँले राख्नुहुन्छ। अहिले यहीँनिर हालिदिन्छु तपाईँहरूलाई चाहिँ पिडिएफ मैले है। अभियुक्तको अब यी कुराहरू हेर्नुहोला। अब यो चाहिँ अभियोग पत्रमा चाहिँ खुलाउनु पर्ने विषय। ल अब अभियुक्तलाई हुनुपर्ने यहाँनिर चाहिँ सबै कुराहरू अभियोग पत्रको माध्यमबाट सरकारवादी मुद्दा अदालतमा प्रवेश हुन्छ। तथ्यपरक, यथार्थपरक र विश्लेषणात्मक अभियोग पत्र भएमा न्याय सम्पादन कार्यमा सहज हुन्छ भनेर टक्क यसरी लेख्नु पर्यो। दसी भनेको त्यहाँनिर जब तपाईँको कुनै कसुर भयो, त्यो कसुरमा जस्तो मानौँ न कसैको हत्या भयो, त्यहाँनिर चाहिँ उसलाई हत्या गर्दाखेरि भेटिएको हँसिया छ भने त्यसलाई दसी भनिन्छ। बुझ्नुभयो उदाहरणसहित। ल पिडिएफ चाहिँ अहिले नै यहाँनिर म तपाईँलाई यही कमेन्टमै हालिदिन लगाइदिन्छु, जस्ट 2 मिनट वेट गर्नु है। बेरित भनेको नियमभन्दा बाहिर भने हो है। हो, प्रारम्भिक सुनवाई भनेको दर्तापछि हुने हो। सकभर त क्षेत्राधिकार दरपिट गरिन्छ कि कहिलेकाहीँ चाहिँ दरपिट नगरेर इजलासले हेर्ने विषय हुन्छ, त्यसकारण त्यसलाई चाहिँ तपाईँको दर्ता भएपछि प्रतिवादीको बयान भएर जब चाहिँ अदालत के अरे मुद्दा चाहिँ इजलासमा पेश हुन्छ त्यस पछाडि चाहिँ त्यसको क्षेत्राधिकार हेरिन्छ। ल दुइटै हालिदिन्छु। गाह्रो लाग्यो। हो तिनवटा कुरा मात्रै हेर्ने हो प्रारम्भिक सुनवाई भने तिनवटा विषय, हकदैया, हदम्याद र क्षेत्राधिकार। अब हदम्याद सकियो भने त ठिकै छ, मेरो घरको कुरा छोडिदिनु। हदम्याद सकियो भने त अब मुद्दा त्यसमा भने नि त म्यादभित्र अदालतमा प्रवेश हुनुपर्छ र ढिला समयभन्दा ढिला आउनेलाई चाहिँ न्याय पाइँदैन भन्ने कन्सेप्टै हदम्याद हो त है। अब हदम्याद चाहिँ तपाईँको थमाउन सकिने विशेष जस्तो विशेष परिस्थिति परेको छ, जस्तो मानौँ न तपाईँको चाहिँ के अरे मानौँ न कसैको जग्गा खाइदिएको छ, 6 महिनाभित्र जग्गा थाहा, मेरो जग्गा कसैले खाएको चाहिँ मलाई 6 महिनाभित्र थाहा भयो भने मैले मुद्दा दिनुपर्ने भन्ने हुन्छ, 6 महिनाभित्र थाहा पाएन तर त्यो बेला मलाई चाहिँ अपहरण गरेर राखिएको छ भने त्यो बेलामा चाहिँ तपाईँको चाहिँ मैले फेरि मेरो हदम्याद चाहिँ थामिन्छ होइन। हदम्याद थामिने विभिन्न कन्डिसनहरू हुन्छन्, तर नर्मल्ली चाहिँ तपाईँले यति बुझ्नु पऱ्यो कि हदम्याद भनेको चाहिँ मुद्दा गरिसक्नुपर्ने टाइम हो है। ल फिरात पत्र भने चाहिँ के हो भन्नुभयो? फिरात पत्र भनेको देवानी मुद्दामा अदालतमा दिइने निवेदन है। तपाईँले चाहिँ अदालतमा तपाईँले न्याय पाउनका लागि, तपाईँले अंश पाउनका लागि, तपाईँले सम्बन्ध विच्छेद गर्नका लागि अदालतमा दिने निवेदनलाई चाहिँ फिरात भनिन्छ है। फिरात हो, ओके।
ल, अरू केही छ भने सोध्नु त। मुलुकी देवानी कार्य संहिता र मुलुकी देवानी संहिता एउटै हो। कार्यविधि संहिता भनेको चाहिँ तपाईँको, मैले के भनेको छु तपाईँलाई, संहिता भन्यो भने चाहिँ त्यसका सिद्धान्त मात्रै, सर्लक्क बाहिरी कुराहरू जान्ने हो, मेन मेन विषय हुन्छन् होइन संहितामा। कार्यविधि भनेको चाहिँ अदालतमा गइसके पछाडि के के प्रोसेसहरू फलो गरिन्छ त्यो चाहिँ कार्यविधि हो। दुईटा कुरा फरक। ल, राजेशजीले के सोध्नु भएको छ खै भन्नु त। हुन्छ हुन्छ, ठिकै छ। ल, भोलिदेखि अब चाहिँ टाइममा हुन्छ यो। ल, Brainstorming, SWOT analysis, Delphi technique भनेको के हो? ल ल ठिक छ, मैले पिडिएफ हालिदिन्छु, त्यसबाट बाँकी मसँग चाहिँ टक्क वाट्सएपमा पठाउनु होला, के के कुराहरू चाहिँ तपाईँलाई चाहिँ कन्फ्युजन भएको छ राम्रोसँग भनिदिन्छु। ल हस्, सबैजनालाई आजका लागि धन्यवाद, गुड नाइट।
The